समाचारपार्टी.com, सूचना प्रबाहको बलियो आधार।
नमस्कार, www.samacharparty.com को यो विशेष प्रस्तुतिमा यहाँलाई हार्दिक स्वागत छ। म प्रल्हाद चन्द्र घिमिरे। खास गरी अहिलेको बजारमा साङ्गीतिक क्षेत्रमा एउटा नयाँ खालको आयाम आइरहेको छ। हामीले यहाँहरूलाई आज प्रस्तुत गर्न खोजेको एउटा नयाँ प्रस्तुति, जो पोखरामा पनि त्यो प्रस्तुति प्रस्तुत भयो र आम पोखरेली युवाहरूले मन पराए र वान्स मोरको त्यो आवाज पटक पटक सुनियो। खास गरी आदर्श डान्स मास्टरले ग्रान्ड फिनालेमा एउटा यस्तो टिमलाई ल्यायो जो टिम भारतीय च्यानल स्टार प्लसमा डान्स प्लस 2 मा फर्स्ट रनर अप हुन सफल भएको थियो, वाइल्ड रेपर्स क्रू। देखिरहनु भएको छ यहाँले यो दृश्य आदर्श डान्स मास्टरमा देखाइएको प्रस्तुति हो। वाइल्ड रिपर्स क्रूले त्यो दृश्य र यो प्रस्तुति प्रस्तुत गरेको थियो। नयाँ खालको प्रस्तुति जुन हाम्रा नेपाली दाजुभाइ भारतमा पुगे र भारतीय टेलिभिजनमा फर्स्ट रनर अप भएर आइरहेका छन्। जोरदार प्रस्तुति उनीहरूले दिइरहँदा कस्तो अनुभूति गरिरहेका छन् र त्यो सफलतामा उनीहरूले के महसुस गरिरहेका छन्। कोही झापा, कोही भुटबल, कोही नुवाकोट, नेपालका विभिन्न ठाउँबाट एकीकृत भएर बनेको यो वाइल्ड रेपर्स ग्रुपको र क्रुको विषयमा हामी यहाँहरूलाई एउटा विशेष प्रस्तुति देखाउनेछौँ। हामीले यो टिमका, यो क्रुका म्यानेजरदेखि 10 जना डान्सरहरूसँग कुराकानी गरेका छौँ। आजको श्रृङ्खलामा र आजको प्रस्तुतिमा हामी यहाँहरूलाई तिनै डान्सिङ जो स्टार प्लसको कार्यक्रम डान्स प्लस 2 मा फर्स्ट रनर अप हुन सफल भएका र योगदान गरेका ती डान्सरहरूसँग कुराकानी गर्छौँ। हेर्नुहोस्। दर्शक, यति बेला हामी लेक साइडमा छौँ। यो पोखराको लेक साइड, पर्यटकीय नगरी पोखरा, अनि यो लेक साइड अत्यन्त महत्त्वपूर्ण छ। यो मानेमा पनि हरेक क्षेत्रका व्यक्तित्वहरू, साहित्य, सङ्गीत, कला, पर्यटन, अनुसन्धान, अध्ययन, हरेक क्षेत्रले यो पोखरा महत्त्वपूर्ण मानिन्छ। र यो लेक साइडमा अहिले यति बेला कला र एउटा डान्सिङलाई चाहिँ एउटा आफ्नो पेसन बनाएर अगाडि बढ्ने अत्यन्त लोकप्रिय वाइल्ड रिपर्स क्रुका सदस्यहरू यति बेला पोखरामा हुनुहुन्छ र लेक साइडमा हामी उहाँहरूसँगको जमघटमा छौँ। यति बेला हामी कुराकानी गर्छौँ आज खास गरी अत्यन्त चर्चित च्यानल स्टार प्लसको डान्स प्लस 2 मा फर्स्ट रनर अप भइसकेको छ र नेपालीहरूको मात्र होइन भारतीय नागरिकहरूको पनि मनमुटुमा बस्न सफल यिनै वाइल्ड रिपर्स क्रुका सदस्यहरूसँग आज हामी कुराकानी गर्छौँ। र यो संस्था जन्माउनका लागि धेरै महत्त्वपूर्ण भूमिका खेल्नुभएका म्यानेजर फाउन्डर उहाँहरूले नै यो सब अहिलेसम्म लिडिङ गरिरहनु भएको छ। डान्सिङ गर्ने साथीहरूलाई फन्ड राइजिङ गर्ने कुराहरू र नेपालकै नाम चिनाउनका लागि पनि अत्यन्त महत्त्वपूर्ण भूमिका खेलिरहनु भएका सुदिन मानन्धर यति बेला हामीसँग हुनुहुन्छ। सुदिनजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
पोखरामा हुनुहुन्छ, कस्तो भइरहेछ पोखरा बसाइ?
हजुर, सधैँ यस्तो रमाइलो, सधैँ रमाइलै हुन्छ पोखरामा।
फेरि यो क्षेत्र नै एकदम रमाइलो गर्ने क्षेत्र नै पर्यो होइन?
नेपालको क्षेत्र पनि रमाइलो, ठाउँ पनि रमाइलो पऱ्यो। नेपालको सबभन्दा रमाइलो ठाउँ आउनु पऱ्यो पोखरालाई, होइन र? पर्यटक
यसको मतलब सुदिन सर र हाम्रो टिमको चाहिँ बसाइ सुखद छ पोखरामा।
एकदम सुखद छ।
लागौँ अब वाइल्ड रिपर्स क्रू स्टार प्लसको त्यत्रो ठुलो कार्यक्रममा फर्स्ट रनर अप हुनु भइसकेको छ होइन? यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँले? फर्स्ट अफ अल यतातिर जाउँ
बच्चाहरूको मेहनत त्यसरी नै लिनुपर्छ, त्योभन्दा बढी मलाई भन्नु केही छैन। उनीहरूकै मेहनत र उनीहरूकै लगन हो यो, त्यति मात्र।
र आम दर्शकहरूको साथ।
र पुरा जनता, पुरा संसारको साथ, पुरा।
जसरी अहिले वाइल्ड रिपर्स क्रुले ख्याति कमाइरहेको छ, यसका पछाडि, सफलताका पछाडि हरेक चुनौतीहरू हुन्छन् र हरेक अब्सट्रागलहरू च्यालेन्ज गरेर त्यहाँ पुग्नुपर्छ। यो सबैले मान्छ र मान्नुपर्छ। के रह्यो स्थापना कालदेखि आजको दिनसम्म आउँदाखेरि यसरी सबैको मनमुटुमा बस्ने स्टेज जोन अहिलेको अवस्थामा आइरहेको छ र तपाईँहरू विश्वलाई च्यालेन्ज गर्न हामी जान्छौँ भनेर चाहिँ एउटा एम राखिरहनु भएको छ। यो अवस्थाको विषयमा कुराकानी गरौँ। यो बिचमा कस्ता खालका हन्डर अनि ठक्करहरू पाइयो?
सधैँ नराम्रो कुरा चाहिँ नगरौँ होइन। हामीले भात पकाउँदाखेरि त पानी चिसो, जाडो महिनामा चिसो पानी छुनु पऱ्यो, चामल किनेर ल्याउनु पऱ्यो, गनिका खेलाउनु पऱ्यो, त्यो दुःख भनेको आफ्नो ठाउँमा छँदैछ। यो सफरको सुखमय कुरा मात्र गरौँ न हामी है। केटाहरूले दुःख गरेका छन् अवश्य, त्यो छँदैछ, त्यो दुःखको स्मरण नगरौँ, दुःखलाई नसम्झिकन सुखलाई सम्झौँ। मेहनत धेरै गरेका छन् केटाहरूले, इन्डियामा गएर त्यत्रो वर्ष बसेर खाना नपाइकन पनि बसेका थिएन होला, एउटा कोठामा 10-12 जना पनि बसेका छन्। त्यो सबै छोडिकन जुन आज उनीहरूले मेहनत गरेर त्यो मेहनतको फल सबभन्दा मिठो, त्यसैलाई याद गरौँ र त्यही याद गरौँ।
सुदिनजी, वर्ल्ड रिपर्स क्रु भनेर जसरी अहिले विभिन्न ठाउँका साथीहरूलाई जमघट गराएर नेपालमा मात्र होइन विदेशीहरूको मन र मुटुमा पनि बस्न सफल भइएको छ। भन्नुभयो धेरै दुःख गरियो, दुःखलाई नसम्झ्यौँ, सुख कुराहरू सम्झेर अब अगाडि बढ्ने प्रेरणा लियौँ, ऊर्जा लियौँ भनेर भनिरहनु भएको छ। यो भनाइमा पनि के छ भने सुख अहिले गरेको अनुभूतिभन्दा हामीलाई पहिलाको दुःखहरू चाहिँ धेरै याद गर्छ, तर अहिले नसम्झ्यौँ भन्ने अर्थ राख्छ जस्तो लाग्छ मलाई। सुरुमा यो हामी जमघट भौँ भनेर सबै डान्सर साथीहरू, तपाईँहरू लिडिङ गर्ने साथीहरू जमघट हुँदातिरको चाहिँ सुरुवाती क्षण चाहिँ कसरी यो चाहिँ व्यवस्था मिल्यो, यी मेम्बरहरू कसरी जमघट हुनुभयो, थोरै त्यतातिरको यादगार गरौँ न।
आजभन्दा करिबन लगभग 5 वर्ष अगाडि होला, 5 वर्ष अगाडिकै कुरो हो। यिनीहरू अधिकांश यहाँ धेरै जसो 4-5 जना नै, एउटा त यति पनि याद छैन, वाइल्ड रिपर्स पुरा सुरुदेखिको वाइल्ड रिपर्स यो होइन, धेरै मेम्बर्सहरू छुटिएको पनि छन्, आफ्नै आर्थिक अवस्थाको कारणले गर्दा छुटिएको पनि छन्। अनि जति छन् बाँकी तिनीहरू धेरै जस्तो यिनीहरू पहिला चाहिँ यो हाम्रो नेपालमा छमछमी 2 को सिजन चलिरहेको थियो, त्यो टाइमदेखि हामीले एउटा सानो कोसिसमा, मेरो वाइफ पनि कोरियोग्राफरै हुनुहुन्छ, अनि उसको एउटा कोसिसमा भन्नुहोस् न यो ग्रुप फर्म भएको हो।
ए ए
नेपाललाई एउटा नयाँ केही चिज गरौँ भन्ने सोचाइले एउटा ग्रुप फर्म गरियो। त्यो ग्रुप फर्म भइसकेपछि अनि वर्ल्ड हिपहपको कुरा आयो। वर्ल्ड हिपहप त्यतिखेर एकदम डान्सरहरूको माझ अरूले थाहा नभए पनि वर्ल्ड हिपहप भनेको डान्सरहरूको लागि अब सपनै जस्तो हो, कलाकारलाई अस्कर जित्नु भनेको जस्तै हो वर्ल्ड हिपहप भनेको। र त्यही सपना बोकेर सबैजना हामी हिपहप गर्ने हिपहप गर्ने भनेर त्यो एउटा हिपहपको ट्रेन्डमा हामीले सुरुवात गऱ्यौँ। नेपालमा सायद मलाई लाग्छ पहिलो हिपहप ग्रुप पनि हाम्रै थियो। त्यसपछि धेरै चिज गऱ्यौँ। नेपालमा पहिलोचोटि हाम्रो च्यानल नेपालले सहयोग गरेर नेपालमा पहिलोचोटि स्टेप अप भनेर पनि गरियो, हिपहपको लागि पहिलो कम्पिटिसन पनि थियो। त्यही लगायत त्यसरी नै सुरु भएको थियो यो हिपहपको जर्नी चाहिँ। त्यसपछि आएर अहिले त नेपालमा तपाईँ देख्न सक्नुहुन्छ धेरै राम्रा राम्रा कलाकारहरू छन्। हाम्रो यहीँ पोखरामा पनि कति राम्रो भाइहरू छन्। हिजो भर्खर पनि हामीले उहाँहरूको सो हेरेका थियौँ। धेरै अत्यन्त एउटा हिपहप भने यस्तो फर्म हो कि तपाईँले जसरी जे मिसाउँदा पनि हुन्छ कि है, तर मिसाउन जान्नु पऱ्यो। अनि हिजो हेरेको भाइहरू थियो, सन्देश भाइहरूको ग्रुप, एकदमै रमाइलो लाग्यो, एकदमै रमाइलो थियो। उहाँहरूको भोलिको दिनमा आज तपाईँको पोखराबाट पनि एउटा स्टार जन्मिरहेछ, सम्भावना देख्छु।
सम्भावना देख्नुहुन्छ।
यस्तै हो। म रिक्वेस्ट चाहिँ हामी सबै प्यारेन्ट्सहरूलाई के भन्छु भने आफ्नो बच्चाको पढाइ अवश्य इम्पोर्टेन्ट हुन्छ, फ्युचर इम्पोर्टेन्ट हुन्छ, तर उसको मन पनि जित्नु पऱ्यो। कसैलाई जबरजस्ती गर्नु लगाएर हुन्न। कसैले कुनै बच्चाले डान्स गर्न चाहन्छ भने चाहिँ अवश्य तपाईँ गलततिर जानु नदिनुहोस्। राम्रो तरिकाले राम्रोसँग मेहनत गर्छ भने त्यो गर्नु दिनुहोस्। एउटा प्यासन हो मान्छेको जिन्दगीमा, गर्नु सक्ने चिज त्यही हो मान्छेले, होइन? तपाईँको गीत गाउनेलाई गीत गाउन दिनुहोस्। एउटा प्यासन मान्छेले एउटा एम र एउटा ऊ चाहिँ मान्छेसँग हुनुपर्छ कि, अनि बल्ल उसले जिन्दगीमा गलत बाटो नगइकन एउटा सही ट्र्याकमा गएर अलिकति मेहनत गर्छ। त्यसलाई चाहिँ तपाईँले पनि बुझिदिनुपर्छ।
जस्तो अहिले यहीँनिर 10 जना साथीहरू पोखरामा हुनुहुन्छ, अझ पछाडि ब्याक स्टेज धेरै हुनुहुन्छ होला सायद, र अघि नै पनि भन्नुभयो यहाँले धेरै मिसिङ हुनुभएको छ साथीहरू हामीबाट, अब त्यो एकीकृत गर्ने योजनामा पनि हुनुहुन्छ होला। आम समाजले र अभिभावकहरूले हेर्ने जो दृष्टिकोण छ बिबोइङ डान्स, हिपहप, यो खालको सेक्टरलाई हेर्ने दृष्टिकोण के पाउनुहुन्छ तपाईँ अहिले आएर?
अहिले आएर तपाईँको नेपालमा कुनै पनि कलाको लागि त्यति नराम्रो ऊ चाहिँ देख्दिनँ म, सबैले राम्रै मान्छन्। पहिला पहिला चाहिँ थियो तपाईँको यस्तो गर्नु हुँदैन त्यस्तो गर्नु हुँदैन भन्ने, र अहिले चाहिँ खासै त्यस्तो म देख्दिनँ है, सबै परिवारले सपोर्टै गर्छन्।
यसको मतलब हामीको बुझ्ने क्षमता बढ्दै गइरहेछ, यो सेक्टर पनि सम्भावना बोकेको क्षेत्र हो, यसबाट पनि केही चाहिँ हुनसक्छ भन्ने खालको चाहिँ भइरहेछ, तपाईँको बुझाइ त्यो छ।
हजुर, यो सम्भावना बोकेको क्षेत्र, यसले मेरो छोराले कमाएर फाल्छ भन्नेतिर नगइकन पनि मेरो छोराले मेहनत गरिरहेछ, यिनीहरूले गलत बाटोमा लाग्दैन भन्ने एउटा बुझाइ चाहिँ मान्छेकोमा धेरै देखिन्छ क्या, प्यारेन्ट्सहरूकोमा।
जस्तो यत्रो उपलब्धि हामीले हासिल गरेका छौँ, जुन उपलब्धिले चाहिँ पहिला गरेका दुःखहरू सम्झन मन लाग्दैन, हामी चाहिँ अब सफलतातर्फ कसरी जाने, हामी जसरी चाहिँ एउटा युएसका लागि टार्गेट गरिरहेका छौँ, त्यो कम्पिटिसनमा भाग लिनका लागि यो बिचमा कहीँ कतैबाट कसरी सहयोग नजुटाई त तपाईँहरूले त गरिरहनु भएको छैन, किनकि इन्डियाको त्यत्रो बसाइ, विभिन्न ठाउँमा गएर बसिरहनुपर्छ, खर्च त स्वाभाविक रूपमा छ, खर्चको म्यानेज कसरी भइरहेछ, आर्थिक पाटो के कसरी तपाईँहरूले चाहिँ म्यानेज गरिरहनु भएको छ?
अब जहाँसम्म आउँछ वर्ल्ड हिपहपको कुरो, त्यसको लागि चाहिँ हामी फन्डकै कलेक्सनमा छौँ, फन्डकै खोजीमा छौँ भन्नुहोस् न, स्पोन्सरसिपको खोजीमा छौँ र अरू आर्थिक पाटोको भगवान्ले साथ दिनुभएको छ, त्यही हो, जसरी पनि भइरहेछ, भगवान्ले साथ दिनुभएको छ। प्लस रोहनको फ्यामिली पनि छ उता, अनि उसकै घरको नजिक नजिकै बस्छन्, त्यसले गर्दा तपाईँलाई धेरै हदसम्म सहयोग पनि भइरहेछ।
ए जस्तो वर्ल्ड हिपहपमा जानका लागि कति जति लाग्छ, के अनुमान गर्नुभएको छ?
वर्ल्ड हिपहपमा जानुको लागि एन्ट्री फी लाग्यो, टिकट लाग्यो, हार्यो भने त धेरै पैसा लागेन, जित्दै गयो भने चाहिँ अलिकति धेरै लाग्यो।
किन बसाइ लम्बिन्छ त्यो कारणले गर्दा।
हजुर,
जुटाउने के छ, सहयोगी मनहरू कतिको जुटिरहनु भएको छ अहिलेसम्मको कन्डिसनमा?
अहिलेसम्म खासै त्यति उ गरेर पनि जानु पाइएको छैन र हामी धेरै छिटो जाँदैछौँ, कोसिस गर्दैछौँ, धेरै कुरा हुँदैछ।
आम हेरिरहनुभएका दर्शकहरूलाई के भन्नुहुन्छ यो विषयमा, फन्डिङको विषयमा?
दर्शकहरूलाई त के भन्नु होला, हामीले जुन कोसिस गरेका छौँ तपाईँहरूले पनि सक्दो सहयोग गरिदिनु होला, सपोर्ट गरिदिनु होला सबभन्दा ठुलो। त्यो बाहेक फन्डिङको कुरो छ, फन्डिङ त जसरी भए पनि खोजौँला, के गर्ने।
हस्, यो समय र संवादका लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हजुरको परिचय दिनुहोस् न।
नमस्ते, म किरण थापा र म चाहिँ धनगढीबाट र हामी चाहिँ वाइल्ड रिपर्स क्रु र हामीले हालसालै डान्स प्लस सिजन 2 को फर्स्ट रनर अप हुन सफल भएका थियौँ र नेपाललाई रिप्रेजेन्ट गरेर एउटा चिनो दिनलाई एउटा त्यो सफल भएका थियौँ र आज तपाईँहरूले हामीलाई एउटा अवसर दिनुभयो यहाँ आएर बोल्ने, त्यसको लागि thank you so much.
अन्य कुराहरू म केही समय पछाडि जोड्छु, अहिले परिचयको क्रममा छु। म यतातिरबाट परिचय अगाडि बढाउँछु। यहाँको परिचय?
नमस्ते, मेरो नाम सुरज थापा मगर हो, म काठमाडौँबाट।
नमस्कार नेपाल, मेरो नाम सागर राई हो र म झापाबाट हो।
नमस्कार, मेरो नाम सन्तोष दर्जी, म चाहिँ बुटवलबाट।
नमस्ते, म सुमन तामाङ, म चाहिँ काठमाडौँ दक्षिण ढोकाबाट।
ओके, नमस्ते, म सुसन तामाङ अनि म काठमाडौँबाट।
ओके, नमस्ते, म सुरेन राई, म काठमाडौँबाट।
नमस्ते, म रोहन सिंह अनि म टिकापुरबाट।
तपाईँ नेपालीमा कुराकानी गर्न सक्नुहुन्छ?
हुन्छ, अलिअलि।
नमस्ते, my name is Saul James and I'm from India.
नमस्ते, मेरो नाम बुद्ध लामा अनि म काठमाडौँबाट।
यो रह्यो हामीले परिचयको क्रममा गऱ्यौँ। मलाई लाग्छ नेपालको हरेक ठाउँको प्रतिनिधित्व यो रिपर्स क्रुले गरिरहेको छ, वाइल्ड रिपर्स क्रुले। र म यहाँसँग चाहिँ कुराकानी गर्छु, खास गरी यो जमघट कसरी हुन पुग्यो?
यो चाहिँ आजभन्दा 5 इयर्स अगाडि स्टार्ट भएको र 2011मा जब हामी एउटा डान्स कम्पिटिसन थियो नेपाली, त्यति बेला रियालिटी सो थियो छमछमी भनेर। त्यति बेला चाहिँ छमछमीमा ट्रुप थियो, मतलब कन्टेस्टेन्टहरूसँगै भेटेर हाम्रो एकजना म्याम हुनुहुन्छ प्याम मानन्धर भनेर, उहाँले चाहिँ भेटेर लाइक भन्नुभयो कि मलाई एउटा यस्तो ग्रुप बनाउनु छ जसले चाहिँ नेपाललाई रिप्रेजेन्ट गरेर कुनै एउटा ठाउँमा जाओस् र नेपालमा पनि एउटा फर्स्ट हिपहप क्रु बनोस्, त्यो एउटा सोचले उहाँ आउनुभएको थियो। त्यति बेला नै हामीहरू मतलब एकजना हाम्रो साथी थियो, उसको पनि सोच त्यस्तै थियो, हामीहरू सबैको सोच त्यस्तै थियो। उसले के भन्यो भने चाहिँ मसँग साथीहरू हुनुहुन्छ जसले चाहिँ हामी एउटा टिम बनाउन सक्छौँ जसले गर्दा चाहिँ यो चिज हुनसक्छ, सो मिलेर गरौँ भनेर। अनि त्यहाँदेखि चाहिँ यो स्टार्ट भएको।
जस्तो कोही धनगढी, कोही बुटवल होइन, कोही झापाबाट प्रतिनिधित्व गर्नुभएको छ, यो साथीहरूलाई चाहिँ वाइल्ड रिपर्स क्रुमा चाहिँ लिएर आउनको लागि कुनै अर्को त्यस्तो कुनै डान्सिङ कम्पिटिसनले सहयोग गर्यो या तपाईँहरूले चाहिँ यस्तो खोलौँ भनेर कुनै फेसबुक सामाजिक सञ्जाल प्रयोग गर्नुभयो, कसरी जमघट गर्नुभयो?
अब फर्स्ट प्रिफरेन्स त साथीहरूलाई नै हुन्छ। सो जब हामी यो फर्स्ट स्टार्ट हुँदै थियो त्यति बेला साथी साथी मिलेर नै, त्यति बेला थाहा थिएन कि को कति कति टाइमसम्म सँगै हुन्छ होइन। We started with the troupe जहाँ चाहिँ धेरैजना हुनुहुन्थ्यो, लाइक 15 देखि 16जना हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँहरू हुनुहुँदैन। सो स्टार्टिङमा अब जो जो राम्रो डान्सर्सहरू हुनुहुन्छ, जस्तै त्यो कम्पिटिसनमा पनि हुनुहुन्थ्यो, प्लस म छमछमी 1बाट थिएँ र त्यो 2को कन्टेस्टेन्टहरू हुनुहुन्थ्यो। अनि अब हल्का चिनाजानी हुनाले मलाई पनि भन्नुभयो। एन्ड then त्यसपछि बिस्तारै बिस्तारै हामीले अब को राम्रो छ, को एक्स्ट्रा चिजहरू कसले गर्छ, अब हाम्रो क्रुमा चाहिँ बेसिकली डान्स मात्र नभएर एक्स्ट्रा चिज के गर्न सकिन्छ त्योमा चाहिँ हामीले प्रिफरेन्स दिन्छ त्यसको लागि। सो त्यो हेरेर नै हामीले अब जस्तै लाइक डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा जान्थेँ, यदि कहाँ स्ट्रिटमा कोही मतलब डान्स पनि गरिरहेछ भनेपछि, यदि ऊ राम्रो छ भनेपछि हामी उसलाई अफर गर्थ्यौँ। अनि त्यसरी हामीले बिस्तारै बिस्तारै जोड्दै गयौँ।
अहिले जस्तो स्टार प्लसको चाहिँ एउटा कार्यक्रम होइन, जुन कार्यक्रम मैले भन्नुभन्दा आम दर्शकहरूलाई थाहा छ र यो अनुहार मैले चिनाउनुभन्दा र तपाईँले म फलानु फलानु ठाउँबाट भन्नुभन्दा अहिले प्रत्येक नेपाली र प्रत्येक भारतीयहरूलाई थाहा छ, किनकि फर्स्ट रनर अप भइसक्नु भएको छ। यो बिचमा 5 वर्ष अगाडि जति बेला हामी सङ्गठित हौँ, वर्ल्ड हिपहपमा चाहिँ हामी पुगौँ भनेर जुन खालको धारणा थियो, यहाँसम्म आइपुग्दा आज सुन्दर नगरी पोखरा देशभित्रको मात्र होइन विदेशको एकजना नागरिक पनि एकचोटि पोखरा पुगौँ भन्ने एउटा खालको अभिलाषा राख्छ। त्यो ठाउँमा तपाईँ आउनु भएको छ र आफ्नो प्रदर्शन गरिसक्नु भएको छ, आफ्नो पर्फर्मेन्स दिइसक्नु भएको छ। यो दिनसम्म आइसक्दा र एउटा मिडिया पोखरामा आएर केही गर्नुपर्छ यो टिमलाई भनेर सपोर्ट गरिरहँदाको यो क्षणमा वास्तवमा तपाईँलाई कस्तो लागिरहेछ?
लाइक हामीले जति स्ट्रगल गऱ्यो, हामी इन्डियामा 2 साल थियौँ, 2 सालमा हामी लाइक सानो रुम थियो जहाँ हामी मिलेर बस्थ्यौँ। हामीलाई कहिले खाना पुग्थ्यो कहिले पुग्थेन, बट स्टिल त्यो सबै स्ट्रगलहरू जब अहिले हामी यो ठाउँमा पुगिसक्यो, अहिले चाहिँ त्यो वर्थ it लाग्छ। हामीले नेपालबाट बाहिर पाइला चाल्नुको मतलब लाइक आज यो जुन आएर हामी यो जो बनाएको छौँ एउटा यो चिजसम्म पुग्न सक्यौँ। सो हामीले त्यो जुन एउटा कदम उठाएको थियौँ त्यसको चाहिँ वर्थ it लागिरहेको छ अहिले चाहिँ होइन। सो अनि अर्को कुरा के भने चाहिँ मेन हाम्रो मोटिभै त्यो थियो कि नेपाललाई एउटा चिनाउने, किनभने हामी इन्डियामा गइसकेपछि कुनै कुनै रियालिटी सोमा त्यस्तो हुन्छ कि नै तपाईँहरूलाई इन्डियाबाटै भन्नुपर्छ भनेर, बट यो कम्पिटिसनमा चाहिँ उनीहरूले हामीलाई लाइक त्यो अवसर दियो कि नै तपाईँहरूलाई नेपालबाट भन्दा पनि हुन्छ भनेर। सो हामीलाई त्यो सबभन्दा धेरै खुसी लागिरहेको थियो र बिस्तारै बिस्तारै हामी गर्दै गयौँ र हरेक टाइम जति बेला हामी नाच्थ्यौँ, जति बेला हामी राम्रो गर्थ्यौँ, त्यति बेला हामीलाई मात्र प्रेज नभएर नेपाललाई प्रेज हुन्थ्यो। सो हाम्रो लागि त्यो सबैभन्दा ठुलो कुरा थियो र त्यो एक्सपिरियन्स लाइक सेयर हामीमा त थियो, बट जब घरमा बसेर सबैजना हेर्नुहुन्थ्यो उहाँहरूले पनि त्यो फिल गर्नुहुन्थ्यो एउटा connection. So the big thing is connection. सबभन्दा ठुलो कुरा हाम्रो जुन अहिले कनेक्सन भएको छ, घरमा बसिराख्नु भएको छ या हाम्रो सो हेर्न आउनुहुन्छ या हाम्रो सो हेर्नुहुन्छ, उहाँहरूसँग जुन कनेक्सन भएको छ नि त्यो सबभन्दा ठुलो कुरा। अनि त्यही हो। अब
स्टेजमा गएर पर्फर्म गरिरहँदाखेरि एकजना डान्सरले के सोचिरहेको हुन्छ?
एकजना डान्सर अब अलग अलग सबैको सोच हुन्छ होइन, बट वाइल्ड रिपर्सको सोच चाहिँ it's like आज स्टेजमा गइन्छ, आज नाचिन्छ, भोलि नाच्न पाइन्छ पाइँदैन, बट आज चाहिँ हामीले फुल अन दिनुपर्छ, 100% दिनुपर्छ। चाहे त्यो सानो स्टेज होस् चाहे त्यो ठुलो स्टेज हो, वाइल्ड रिपर्स जहिले पनि त्यही सेम नै एनर्जीका साथ जान्छ, त्यही नै सेम एउटा लाइक जोसका साथ जान्छ।
जस्तो मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म कम भाग्यशाली होला, किनकि वाइल्ड रिपर्स क्रुको त्यो पर्फर्म हेर्ने, किनकि पोखरामा आएर यहाँहरूले पर्फर्म गर्नुभयो अनि मैले मात्र बल्ल युट्युबमा र अनलाइनमा खोजेर हेरेँ, खास गरी पहिलाको स्टेज के रहेछ त, यसको इतिहास के रहेछ भनेर मैले हेरेँ र सायद धेरैले अब हेर्नुहुन्छ, किनकि यो स्थितिमा आउँदासम्म। र त्यहाँनिर हेर्दाखेरि तपाईँले आफ्नो पर्फर्म सकेर ब्याक हुन नपाउँदै अर्कोले त्यहाँ कुरा बुझिसकेका हुन्छ। त्यो कम्बिनेसन तपाईँको मन फरक हुन्छ, मुटु फरक हुन्छ, पर्फर्म गर्ने तपाईँको स्टाइल फरक हुन्छ, तर त्यहाँनिर एउटा थेम हुन्छ, त्यो थेम चाहिँ त्यहाँ सबैले एउटै मर्म बोलिरहेको हुन्छ होइन। यसका लागि ट्रेनिङ हो, त्यति भरपुर बनेको ट्रेनिङले हो।
It's not about training होइन, किनभने हाम्रो अब नेपालमा चाहिँ हाम्रो कस्तो हुन्छ भनेपछि it's like ल सो गर्ने, अब गयो पर्फर्म गर्यो, त्यसपछि सिधा जजेसहरूले कमेन्ट दिनुहुन्छ। बट इन्डियामा चाहिँ it's like हामी पर्फर्म गर्नुभन्दा अगाडि चारचोटि पाँचचोटि त्यो स्टेजमा फुल अन लाइक क्यामेराको लागि रिहर्सल्स हुन्छ, सबै चिज हुन्छ। सो जहाँ त्यहाँनिर जो क्रिएटिभ हेड हुनुहुन्छ उहाँहरूले पनि त्यो पर्फर्मेन्स हेर्नुहुन्छ, जुन प्रडक्सनवाला हुन्छ उनीहरूले पनि हेर्नुहुन्छ र त्यसलाई हाफ त्यहाँबाट बुझिसक्नुहुन्छ र जजेसहरूलाई चाहिँ लाइक लेखेर दिएको हुन्छ कि यो टाइपको छ। र कतिवटा कतिवटा ठाउँमा यस्तो पनि हुन्छ कि लाइक जुन लेखेको हुन्छ त्योभन्दा अझ राम्रो भयो भने जजेसहरूले त्योभन्दा राम्रो कमेन्ट्सहरू दिनुहुन्छ। सो it's like त्यो सबै लाइक उनीहरूको एउटा प्याटर्न हुन्छ, त्यो प्याटर्नको अनुसार जान्छ। अब त्यो नेपालमा चाहिँ अलिकति ल्याक छ। हामी चाहन्छौँ कि नेपालमा पनि त्यो चिज आओस्, हामीले जुन सिकेर आएको छौँ हामी त्यो अझ दिन चाहन्छौँ नेपाललाई। भोलिको दिन हाम्रो पनि सोच छ कि नेपालमा एउटा राम्रो रियालिटी सोज होस्, राम्रो मुभीमा कोरियोग्राफी आओस्, टेक्निकल्ली अझ स्ट्रङ होस् नेपाल।
हामीले धेरै दुःख गरियो र केही कुरा लिएर आइएको छ, केही अनुभव बटुलेर आइएको छ। हामी दिन चाहन्छौँ, तपाईँहरू मात्र हामी लिन तयार हुनु पर्यो होइन।
हजुर हजुर, त्यो नै हाम्रो लाइक मोटिभ छ कि नेपालमा हामी सो गर्न आउनु, नेपालमा हामी धेरै बस्नु, हामी मतलब इन्डियामा हामीलाई धेरै अफर्सहरू आइरहेछ अहिले पनि, बट हामी प्रिफरेन्स नेपाललाई किन दिन्छौँ भनेपछि किनभने हाम्रो लाइक मोटिभै त्यो हो कि अब नेपालको लागि भनेर त्यत्रो गइयो होइन, अब अहिले आएर चाहिँ अब नेपाललाई बिर्सिनु हुँदैन र नेपालमा बरु जति हामी आफ्नो एक्सपिरियन्स दिन सक्छौँ, जति हामी मान्छेलाई अझ कनेक्ट गर्न सक्छौँ। र हाम्रो मेन मोटिभ त त्यही हो कि वर्ल्ड हिपहप, जसको लागि हामी अझ पनि स्पोन्सरसिपको लागि खोजिरहेका छौँ। सो अब हाम्रो अहिले फेरि जति धेरै हामी यहाँनिर फैलिन्छौँ त्यसले गर्दा अलिकति अझ हाइलाइट भएर सायद चाहिँ कोही आउनुहुन्छ कि जसले गर्दा हामी त्यहाँसम्म पुग्न सक्छौँ, नेपाललाई अझ ठुलो एउटा बिगर प्लेटफर्ममा रिप्रेजेन्ट गर्न सक्छौँ।
हामी मात्र स्टेजमा हरेक ठाउँमा पुग्ने होइन, अब हामी त्यही ठाउँमा उत्पादन पनि गर्छौँ भन्ने कुरा बुझियो होइन।
यस यस यस।
हरेक सफलताको पछाडि दुःख नितान्त हुन्छ। यहाँले केही कुरा अघि पनि भनिसक्नुभयो र फेरि क्वेसनमा कति यो दुःखको मात्र कुराकानी गरेको हो भन्ने तपाईँलाई लाग्ला। अनि मलाई चाहिँ के लाग्छ भने फेरि वाइल्ड रिपर्स क्रू यो ठाउँमा आउनु धेरै दुःख गरेर आइरहेको छ, एउटा भाषाको समस्या होला, अर्को प्रोडक्सन अर्को थेममा चलेको मिडिया या त्यहाँको प्रोडक्सन हाउस, त्यहाँको डिरेक्टर, त्यहाँका मान्छेहरू, त्यहाँको जजको के छ आनी बानी थाहा नपाएको ठाउँमा गएर पर्फर्म गरिरहनु भएको छ। अनि तपाईँ जस्तै तपाईँलाई देखेर यो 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 विधा समात्नुपर्छ यार, यो नाच्नुपर्छ यार, गर्नुपर्छ यार भन्ने एकजना युवालाई चाहिँ त्यो दुःख कहिलेकाहीँ म नाच्दै गर्दा मलाई पारिश्रमिक भएन या मलाई घरबाट चाहिँ सपोर्ट भएन भनेर साना तिना दुःखबाट यो क्षेत्रमा लाग्नेहरू विलिन भएर गएको तपाईँलाई पनि थाहा छ, मैले पनि बुझिरहेको छु। त्यही व्यक्तित्वहरूलाई ऊर्जा दिनका लागि म थोरै दुःखको कुराकानी गर्छु। भाषाले तपाईँलाई त्यहाँ गएर पर्फर्म गरिरहँदा केही समस्या पर्यो या परेन?
भाषा भन्दा पनि लाइक हामी चाहिँ अब कला क्षेत्रमा लागेको मान्छे, सबभन्दा ठुलो हाम्रो ल्याङ्ग्वेज नै त्यही हो कला, हाम्रो ल्याङ्ग्वेज is dance. यदि हामीले राम्रो नाच्थ्यौँ भने उहाँहरूसँग कनेक्सन हुन्थ्यो, उहाँहरू आफै राम्रो भन्नुहुन्थ्यो। हामीले कुनै पनि चिज एक्सप्रेस गर्नलाई it's not कि हामीले बोल्नुपर्छ, it's like कि हामी कुनै मतलब भन्छ नि कि work speaks louder than words. So त्यही थियो, हामी त्यति बोल्नु पर्थेन, हामीले जे गर्थ्यो त्यो उहाँहरूले बुझ्नुहुन्थ्यो, उहाँहरूले आफै बरु भन्नुहुन्थ्यो। यदि हामीले कहिले बोल्न मिल्थेन भने उहाँहरूले हामीलाई सम्झाउनुहुन्थ्यो कि यसरी बोल्नुहोस्, त्यो सबै चिज हुन्थ्यो। किनभने हाम्रो कामले उहाँहरूले बुझ्नुहुन्थ्यो क्या उहाँहरूले।
के रहेछ जस्तो नेपालको हरेक टिम इन्डियाको विभिन्न सोहरूमा पुग्छ र धेर होस् या थोरै मात्र होस् केही न केही लिएर फर्किएकै हुन्छ, के छ त्यसमा राज?
म त यही भन्न चाहन्छु कि it's not कि नेपालमा लाइक ट्यालेन्ट छैन, it's not कि नेपालमा त्यहाँसम्म पुगेको छैन होइन, त्यो लेभल छैन, लेभल छ नभएको होइन, बट it's like मिडियाको पावर छैन। मिडिया
केही कुरा लिएर आइएको छ, केही अनुभव बटुलेर आइएको छ, हामी दिन चाहन्छौँ, तपाईँहरू मात्र हामी लिन तयार हुनु पर्यो होइन?
हजुर, त्यो नै हाम्रो लाइक मोटिभ छ कि नेपालमा हामी सो गर्न आउनु, नेपालमा हामी धेरै बस्नु, हामी मतलब इन्डियामा हामीलाई धेरै अफर्सहरू आइरहेछ अहिले पनि, बट हामी प्रिफरेन्स नेपाललाई किन दिन्छौँ भनेपछि किनभने हाम्रो लाइक मोटिभै त्यो हो कि अब नेपालको लागि भनेर त्यत्रो गइयो होइन, अब अहिले आएर चाहिँ अब नेपाललाई बिर्सिनु हुँदैन र नेपालमा बरु जति हामी आफ्नो एक्सपिरियन्स दिन सक्छौँ, जति हामी मान्छेलाई अझ कनेक्ट गर्न सक्छौँ। र हाम्रो मेन मोटिभ त त्यही हो कि वर्ल्ड हिपहप, जसको लागि हामी अझ पनि स्पोन्सरसिपको लागि खोजिरहेका छौँ। सो अब हाम्रो अहिले फेरि जति धेरै हामी यहाँनिर फैलिन्छौँ त्यसले गर्दा अलिकति अझ हाइलाइट भएर सायद चाहिँ कोही आउनुहुन्छ कि जसले गर्दा हामी त्यहाँसम्म पुग्न सक्छौँ, नेपाललाई अझ ठुलो एउटा बिगर प्लेटफर्ममा रिप्रेजेन्ट गर्न सक्छौँ।
हामी मात्र स्टेजमा हरेक ठाउँमा पुग्ने होइन, अब हामी त्यही ठाउँमा उत्पादन पनि गर्छौँ भन्ने कुरा बुझियो होइन?
यस।
हरेक सफलताको पछाडि दुःख नितान्त हुन्छ। यहाँले केही कुरा अघि पनि भनिसक्नुभयो र फेरि क्वेसनमा कति यो दुःखको मात्र कुराकानी गरेको हो भन्ने तपाईँलाई लाग्ला। अनि मलाई चाहिँ के लाग्छ भने फेरि वाइल्ड रिपर्स क्रू यो ठाउँमा आउनु धेरै दुःख गरेर आइरहेको छ, एउटा भाषाको समस्या होला, अर्को प्रोडक्सन अर्को थिममा चलेको मिडिया या त्यहाँको प्रोडक्सन हाउस, त्यहाँको डिरेक्टर, त्यहाँका मान्छेहरू, त्यहाँको जजको के छ आनी बानी थाहा नपाएको ठाउँमा गएर पर्फर्म गरिरहनु भएको छ। अनि तपाईँ जस्तै तपाईँलाई देखेर यो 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 विधा समात्नुपर्छ यार, यो नाच्नुपर्छ यार, गर्नुपर्छ यार भन्ने एकजना युवालाई चाहिँ त्यो दुःख कहिलेकाहीँ म नाच्दै गर्दा मलाई पारिश्रमिक भएन या मलाई घरबाट चाहिँ सपोर्ट भएन भनेर साना तिना दुःखबाट यो क्षेत्रमा लाग्नेहरू विलिन भएर गएको तपाईँलाई पनि थाहा छ, मैले पनि बुझिरहेको छु। त्यही व्यक्तित्वहरूलाई ऊर्जा दिनका लागि म थोरै दुःखको कुराकानी गर्छु। भाषाले तपाईँलाई त्यहाँ गएर पर्फर्म गरिरहँदा केही समस्या पर्यो या परेन?
भाषा भन्दा पनि लाइक हामी चाहिँ अब कला क्षेत्रमा लागेको मान्छे, सबभन्दा ठुलो हाम्रो ल्याङ्ग्वेज नै त्यही हो, कला। हाम्रो ल्याङ्ग्वेज is dance. यदि हामीले राम्रो नाच्थ्यौँ भने उहाँहरूसँग कनेक्सन हुन्थ्यो, उहाँहरू आफै राम्रो भन्नुहुन्थ्यो। हामीले कुनै पनि चिज एक्सप्रेस गर्नलाई it's not कि हामीले बोल्नुपर्छ, it's like कि हामी कुनै मतलब भन्छ नि कि work speaks louder than words. So त्यही थियो, हामी त्यति बोल्नु पर्थेन, हामीले जे गर्थ्यो त्यो उहाँहरूले बुझ्नुहुन्थ्यो, उहाँहरूले आफै बरु भन्नुहुन्थ्यो। यदि हामीले कहिले बोल्न मिल्थेन भने उहाँहरूले हामीलाई सम्झाउनुहुन्थ्यो कि यसरी बोल्नुहोस्, त्यो सबै चिज हुन्थ्यो। किनभने हाम्रो कामले उहाँहरूले बुझ्नुहुन्थ्यो क्या उहाँहरूले।
के रहेछ जस्तो नेपालको हरेक टिम इन्डियाको विभिन्न सोहरूमा पुग्छ र धेर होस् या थोरै मात्र होस् केही न केही लिएर फर्किएकै हुन्छ, के छ त्यसमा राज?
म त यही भन्न चाहन्छु कि it's not कि नेपालमा लाइक ट्यालेन्ट छैन, it's not कि नेपालमा त्यहाँसम्म पुगेको छैन होइन, त्यो लेभल छैन, लेभल छ नभएको होइन, बट it's like मिडियाको पावर छैन। मिडिया अझ अलिकति खुलेर जान सक्यो भने जुन तपाईँहरू आज नेपालबाट जाँदै गएको बाहिर इन्डियामा गएर रियालिटी सो गरेर देख्नु भएको छ, त्यही ट्यालेन्ट त्योभन्दा अझ राम्रो ट्यालेन्ट नेपालमा पनि आउन सक्छ यदि मिडिया अझ भाइरल भएर गयो भने चाहिँ।
अन्त्यमा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ तपाईँ?
हामी यही भन्न चाहन्छौँ कि पोखरामा हामीलाई बोलाउनु भयो, हामीलाई यति माया गर्नुभयो, यति लाइक सपोर्ट गर्नुभयो, त्यसले गर्दा हामी आज जे छौँ त्यो यहाँहरूले गर्दा हो। लाइक हामी त सबभन्दा ठुलो श्रेय नै हरेक नेपालीलाई, हरेक हाम्रो सपोर्टरहरूलाई दिन चाहन्छौँ, किनभने उहाँहरूले हाम्रो लागि प्रे नगर्दै भए हामी आज यहाँ पुग्थेन होला, किनभने लक इम्पोर्टेन्ट हुन्छ। र त्यही हो कि हामीले जसरी होप लुज गरेनौँ, कोही यदि डान्सर हुनुहुन्छ या कुनै पनि क्षेत्रमा हुनुहुन्छ भने प्लिज होप नछोड्नुहोस्। एक न एक दिन तपाईँहरू यदि मनले कुनै काम गर्नुहुन्छ भने त्यो ठाउँमा पुगेर छोड्नुहुन्छ। सो त्यसको लागि वर्क गर्नुहोस्, एकचोटि हुँदैन, दुईचोटि हुँदैन, बट गर्दै गयो भने स्योर हुन्छ।
मलाई लाग्छ यो कुराकानी गरिरहँदा एउटा डान्सरको कुरा मैले बुझेँ जस्तो लाग्छ, किनकि अघि नै भाषा नबुझे पनि हाम्रो कलाले, हाम्रो डान्सिङले, हाम्रो प्रस्तुतिले उहाँहरू जजहरूले कुराकानी बुझ्नुहुन्छ, भाषाको त्यति समस्या पर्दैन भन्नुभयो। मैले अन्त्यमा केही भन्नु छ भनिरहँदा यहाँले जुन खालको चाहिँ ऊर्जा हेर्ने व्यक्तिहरूलाई दिनुभयो, आफ्नो सफलताको श्रेय दिनुभयो, त्यो बिचमा र त्यो अनुहारमा के देखिएको थियो आम दर्शकहरूलाई पनि थाहा छ। त्यो अनुहारमा हामी वर्ल्ड हिपहप प्रतियोगितामा जान चाहन्छौँ र त्यसको सहयोग पनि गर्नुहोस् है भन्ने खालको देखियो थियो। त्यो मनले बोलेको कुरा कहिलेकाहीँ मुखले बोलिँदैन। मैले ठिक कुरा गरेँ?
यस हो, यस हाम्रो त्यही थियो कि इन्डियामा गएर एउटा रियालिटी सो गर्नुको कारण त्यही हो कि एटलिस्ट हामीलाई मान्छेहरूले चिनोस् र हाम्रो मेन ड्रिम के छ त, हाम्रो मोटिभ के छ त त्यो बुझोस्। अनि भोलिको दिन सायद चाहिँ हामीलाई सपोर्ट पनि गर्नुहुन्छ होला, अहिले जस्तै सपोर्ट गरिराख्नु भएको छ, नगरेको होइन, बट स्टिल हामी चाहन्छौँ कि नेपाललाई त्यहाँसम्म पुगाउन सकौँ, नेपाली झन्डा त्यहाँ फरफराउन सकौँ। सो एउटा धोको छ, सायद चाहिँ छिटै पुरा हुन्छ होला।
Thank you.
Thank you so much.
जस्तो तपाईँ अहिले जुन स्थानमा हुनुहुन्छ, यो बिचमा यहाँले गरेको अनुभव चाहिँ के छ?
राम्रो फिलिङ्स भइरहेछ किनकि पहिला यस्तो हाम्रोसँग केही हुँदैन थियो, नर्मल डान्सर थियो। अहिले जब हामीले त्यहाँ गएर आएपछि अहिले जताततै क्यामेरा हुन्छ, यो त्यो सोच्नुहुन्छ, फोटो खिच्न आउनुहुन्छ, त्यही एकदम राम्रो फिल भइरहेछ।
के लाग्छ, अब के गरौँ लाग्छ?
अब गर्नु त हामीले अब एउटा त गऱ्यो, अब अर्को चिज त्यही हो, भर्खर हाम्रो किरण दाइले भन्नुभयो नेपाललाई अब इन्डियामा लिएर गएको छ हामीले, अब इन्डियाबाट वर्ल्डमा लिएर जानुपर्छ, त्यही अर्को।
अहिले त्यो केटाकेटी अवस्थामा सँगै खेल्ने घर नजिकैको कसैलाई सम्झिनु भएको छ? एकदम धेरै मिस गर्नु भएको छ कसैलाई?
मिस त गरिरहेको छु किनकि घरमा मतलब बच्चैदेखि खेल्ने साथीहरू टन्नै हुनुहुन्छ। सबैले भन्छ त अब यता गइस् हराइस्, तर तै पनि तँलाई टिभीमा देख्यो धेरै खुसी लागिरहेछ। तैँले मतलब जुन हाम्रो नेमहरू सबै राखेको छ त्यही खुसी लागिरहेछ मतलब भन्छ साथीहरूले। अनि अब भेट्न त भेट्दैन, सबैजना ठुल्ठुलो भयो, म पनि आफ्नो काममा हिँड्छु, उनीहरू पनि आफ्नो आफ्नै काममा हिँड्छ, तर जस धेरैलाई मिस गरिरहेको छु।
धेरैले फेसबुकबाट चाहिँ तपाईँहरूलाई चाहिँ कुराकानी गर्नुहुन्छ होला होइन?
हजुर, फेसबुकबाटै कुरा हुन्छ, कहिलेकाहीँ फोनमा कुरा हुन्छ, अनि कहिलेकाहीँ चाहिँ भेटिहाल्छ बाइचान्स।
बहुत रमाइलो लाग्छ होला। जस्तो नेपालको कुनै एउटा ठाउँमा तपाईँ जन्मिनुभयो, नाच्नुपर्छ भनेर प्रतियोगितामा भाग लिनुभयो, अहिले आएर नेपालको प्रतिनिधित्व कुनै एउटा विधाबाट तपाईँले गरिरहनु भएको छ र विश्वमा हामी चिनाउँछौँ नेपाललाई यो विधाबाट, हिपहप डान्सबाट भनेर लागिरहनु भएको छ।
भेट्दा चाहिँ एकदम खुसी लाग्छ।
यो संयोग कसरी तपाईँ कुन कुन डान्सिङ प्रतियोगितामा तपाईँ भाग लिनुभएको थियो या कसरी यो समूहसँग जोडिनुभयो?
मेरो चाहिँ म कति 15-16 वर्ष हुँदाखेरि मैले 2011मा एउटा बिबोइङ डान्स भन्ने छ, जो मतलब हातहरू युज गरेर गर्छन्, त्यो मैले यता नेपालमा देखाएको थिएँ। नेपालमा पनि भर्खर भर्खर सुरु भएको थियो, अनि देखेर अनि राम्रो लाग्यो, अनि राम्रो लागेर अनि सिक्न थालेँ। एउटा मुभ आयो अनि फेरि अर्को मुभतिर इन्ट्रेस्ट गयो, अनि सिक्दै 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 जाँदाखेरि मतलब डान्समै क्रेजी भयो। त्यही डान्स होइन म जसरी हुन्छ म यो गर्नु छ गर्छु भन्ने भयो क्या। अनि त्यहाँबाट पछि फेरि ड्रिम आयो कि होइन मतलब डान्सबाटै के गर्नु छ, फेरि डान्सबाटै नेपालको नाम माथि पुऱ्याउनु छ भनेर अनि मतलब गरेँ दिनरात प्र्याक्टिस गरेँ, बरु पढाइ सढाइ बरु खानासाना केही नहोस्, खालि प्र्याक्टिस, जता गयो नि प्र्याक्टिस, यस्तै यता गयो नि लडीबुडी, उता गयो नि लडीबुडी, प्र्याक्टिसै प्र्याक्टिस।
लड्नु नै मेरो जीवनै भइगयो है।
हजुर।
जस्तो अहिले यो ठाउँमा हामी बसेर कुराकानी गरिरहँदा स्टार प्लस कति स्टेज अनि अहिले नेपालका विभिन्न ठाउँमा आउँदाखेरिको स्टेज, यो बिचमा स्टेजमा जाँदाखेरि सधैँखेरि सम्झिने हुन्छ नि अविस्मरणीय क्षण, कुनै दिन तपाईँको चाहिँ इन्सिडेन्ट केही पर्यो होला, एक्सिडेन्ट केही पर्यो होला, केही छ त्यस्तो दुःखद घटना?
त्यस्तो दुःखद घटना त केही छैन, खालि स्टेजमा जाँदै हो कि नाच्ने बेला यस नेपाल नेपाल हो, हामी नेपाली हो गरेर देखाउनुपर्छ नेपालमै।
मैले सामाजिक सञ्जालमा अघि नै पनि मैले भनिसकेँ, खास गरी मैले यो कुराकानी गर्नु छ भनेपछि मैले हिस्ट्री केही हेरेर आएको थिएँ। त्यहाँ धेरै कमेन्टहरू मैले तपाईँहरूको पर्फर्मेन्स मात्रै होइन युट्युबमा त्यहाँ कमेन्टहरू पनि हेरेको थिएँ, आमामामामा यसको ढाड भाँचिँदो रहेछ क्या हो भन्ने कुराहरू गर्नुभएको थियो। दुख्दैन?
दुख्न त भन्नाले अब अहिले यस्तो पहिला फर्स्ट फर्स्ट टाइम गर्दा चाहिँ दुख्थ्यो, अब अहिले गरेन भने चाहिँ दुख्छ, किनकि बानी भइसक्यो नि त, हाम्रो हेबिट भइसक्यो। अब अहिले गरेन भने चाहिँ दुख्छ, त्यो गऱ्यो भने त केही हुँदैन।
यसको मतलब कहिलेकाहीँ पर्फर्म गर्न पाइएन भने घरमा खाटमा भए पनि तपाईँ यो खालको काम गर्नुहुन्छ।
भन्नाले त्यस्तै त्यस्तै उफ्रिरहेको हुन्छु यताउता क्लासतिर, यसै उफ्रिरहेको हुन्छु। जस अहिले गरेन भने चाहिँ गाह्रो हुन्छ।
तपाईँ जन्मेको ठाउँलाई अहिले के भन्नुहुन्छ?
मतलब नेपाल
नेपालभित्रको कुन ठाउँ हो यो ठाउँ, तपाईँको विद्यालय के भन्नुहुन्छ?
मलाई जन्मेको ठाउँ त म गाउँमा हो, मतलब नुवाकोट यता त्रिशुलीमा। मतलब उहाँको मान्छे मतलब उता गाउँमा अहिले सबैजनाले भन्नुहुन्छ, किनकि गाउँमा नि सबैले हेर्नु भएको छ। मतलब सबले भन्छ हजुरबा हजुरआमाहरूको मतलब सान बढेको छ, यसको नातिले यस्तो गर्यो, उता गयो यता गयो, यसरी नाम राख्यो।
तपाईँको हजुरबा हजुरआमा अहिले पनि नुवाकोट हुनुहुन्छ?
हजुरआमा त नुवाकोट त हुनुहुन्न, काठमाडौँ हुनुहुन्छ, बट हजुरबा चाहिँ गाउँमै हुनुहुन्छ।
गाउँमै हुनुहुन्छ। त्यो भएर नातिले भने नि त, छोराले भनेनन्, किनकि यसको मतलब बाबा मम्मी चाहिँ काठमाडौँ हुनुहुन्छ।
बाँकी सब फ्यामिली त काठमाडौँमै हुनुहुन्छ।
काठमाडौँ हुनुहुन्छ है।
हजुर।
अन्तिममा आम दर्शकहरूलाई के भन्नुहुन्छ तपाईँ?
अन्तिममा सबैजनाले यो भन्नुहुन्छ कि हजुरहरूले सपोर्ट दिनुभयो, यति धेरै माया दिनुभयो, त्यसको लागि धेरै धेरै thank you. अनि सधैँ यसरी नै सपोर्ट दिइराख्नु, हामी योभन्दा अझै माथि पुग्नेछौँ, नेपालको नाम राख्नेछौँ। र जसले जसले मतलब जता जतै डान्सरहरू हुनुहुन्छ, जस हामीले नि हजुरहरू जस्तै मिहिनेत गरेर अगाडि बढेको हो, हजुर पनि त्यसरी नै बढ्नु, होप कहिले पनि मतलब डाउन नगर्नु। त्यही।
Thank you.
Thank you.
झापाबाट कसरी यो समूहमा जोइन हुनु?
एक्चुली म झापामा बस्दिनँ अहिले, म मुम्बईमा नै हो 10 इयर्सदेखि। झापा चाहिँ मेरो जन्मस्थल हो र झापामा धुलाबारी भन्ने ठाउँ छ, काकडभित्ताभन्दा अलिकति अगाडि
झापाको कुन ठाउँ छ कि छ अरे?
छ अरे।
आहा, यसको मतलब तपाईँ पुग्नु भएको छैन त्यो ठाउँ सानोमा।
म पुगेको छु, मतलब सानोमा कहिलेकाहीँ गइन्छ, मतलब 4-4 साल 5-5 सालपछि यस्तो।
यो समूहमा जोइन हुनुभयो कसरी भनेर मैले सोधेको थिएँ। त्योभन्दा अगाडि म तपाईँलाई एउटा कुरा सोध्छु। सानोमा जाँदाखेरि धेरै कुराहरू याद भएन होला या भएका कुरा बिर्सिन सक्नु भएको छैन होला। मुम्बई ठिक लाग्छ कि झापाको त्यो आफू जन्मेको धुलाबारी ठिक लाग्छ?
म त सानोदेखि मुम्बईमा नै बसेको हो, तर आफ्नो जन्मस्थल पनि भुल्नु हुँदैन। त मलाई त दुइटा पनि राम्रै लाग्छ। त्यहाँ किन मेरो फ्रेन्ड सर्कलहरू धेरै भइसकेको छ, त्यता पनि मान्छेहरूले चिन्छ र यहाँ पनि सबैले चिन्छ। मलाई दुइटा पनि राम्रो छ। मलाई
कसरी जोइन हुनुभयो यो ग्रुपमा?
पहिला मतलब डिफ्रेन्ट क्रु थियो, लाइक कलेज कम्पिटिसन्सहरू गरिन्थ्यो, साथीहरूसित डान्स गरिन्थ्यो। त्यसपछि फर्स्ट टाइम वाइल्ड रिपर्स आएको थियो, त्यतिखेर मैले चाहिँ पर्फर्मेन्स हेरेको थिएँ। त्यो कम्पिटिसनमा मैले पनि पार्ट लिएको थिएँ, तर म लाइक कम्पिट गर्दै थिएँ, म चाहिँ क्रुको पार्ट थिइनँ। र मैले हेरेँ सबै हाम्रो नेपाली दाजुहरू छ, यति राम्रो गर्दैछ फर्स्ट टाइम। त मलाई यस्तो मनमा आएको थियो कि like someday I will be also there in this group, यस्तो भएको थियो। र म फेरि डान्सै कन्टिन्यू गर्थेँ, आफ्नो स्टडी डान्स स्टडी डान्स हो। त्यसपछि फेरि एक टाइम अडिसनको लागि आएको थियो, हाम्रो रोन्दा लिडर हुनुहुन्छ, उसले चाहिँ कन्ट्याक्ट गर्नुभएको थियो र उसले चाहिँ एकपल्ट कन्ट्याक्ट गर्यो र बिर्स्यो। तर मैले चाहिँ एफर्ट हालिराखेँ कि मलाई आउनु छ आउनु छ, कसरी पनि जोइन गर्नु छ भनेर। फेरि गएँ, अडिसन दिएँ, राम्रो लाग्यो उहाँलाई। र फर्स्ट कम्पिटिसन नै थियो, 2 दिन बाँकी थियो, 2-3 दिन डान्सको, तर मैले चाहिँ पुरा रुटिन सिकेँ, उनीहरूलाई धेरै राम्रो लाग्यो। फेरि पनि मैले चाहिँ मेरो बेस्ट दिनु सकिनँ, लाइक हुन्छ नि अझै राम्रो गर्नु छ, अझै राम्रो गर्नु छ, फेरि अझै प्र्याक्टिस हार्ड गऱ्यो। फेरि सबै दाजुभाइहरू छ, हाम्रो युनिटी धेरै राम्रो छ, सबैले टिच गर्नुहुन्छ, एक दुसरालाई सपोर्ट गर्नुहुन्छ, त धेरै राम्रो लाग्छ। मतलब यस्तो मैले युनिटी पाएँ जो पहिला कहिले पनि पाएको थिइनँ डान्सिङमा, र यो नै फ्यामिली बनिहाल्यो फेरि।
जस्तो यहाँले चाहिँ भन्नुभएको छ, म 10 वर्षदेखि मुम्बईमा छु, म नेपालमै जन्मिएको, नेपालकै माया लाग्छ, नेपालको दाजुहरूले नाचेको देख्दा मलाई नेपालकै समूहमा मिसिएर नाचौँ भन्ने छ, किनकि त्यो रगत नेपाली हो। यसर्थ कहिलेकाहीँ तपाईँलाई म नेपालबाट नाचिरहेको छु भन्दाखेरि कस्तो खालको फिलिङ्स आउँछ? म मुम्बईमा बसेँ, यतैतिरबाट गर्नु पाएको भए, किनकि इन्डियामा अपर्च्युनिटीहरू धेरै हुन्छ। नेपाल सरकारले अहिले पनि यो ग्रुपलाई त्यति धेरै सहयोग गरेको जस्तो मलाई व्यक्तिगत रूपमा लाग्दैन, खासै गरी सहयोग गरेको, किनकि तपाईँहरू वर्ल्ड टुर्नामेन्टमा त्यहाँ जाँदा पनि नेपाल सरकारले केही अथोरिटी दिनुपर्ने हुनसक्छ, त्यसका लागि होला दाजुहरूले केही गरिरहनु भएको छ है। मैले म्यानेजरसँग कुराकानी गर्दा पनि त्यो भइरहेको छ भन्नुभएको थियो। तर इन्डियामा यसको चाहिँ अलिकति नेपालको भन्दा केही व्यवस्थित चाहिँ छ, उनीहरूले चाहिँ यो अगाडि बढिरहेछन्। कहिलेकाहीँ लाग्दैन म मुम्बईबाटै खेलेको भए अझ मेरो स्कोप अझ राम्रो हुन्थ्यो जस्तो लाग्दैन?
त्यो त बातको बात हो, त्यस्तो त मैले कहिले सोचेको छुइनँ। जे छ त्यो नै राम्रो छ।
म नेपाली हो, त्यो भएर नेपालबाट मलाई चाहना आयो, यो नै तपाईँ यसैमा तपाईँ चाहिँ सन्तुष्ट हुनुहुन्छ?
हजुर हजुर, सन्तुष्ट छु। माया छ आफ्नो देशको लागि त त्यो नै माया हो र म यहाँ छु।
अहिले जो हेरिरहनु भएको छ तपाईँलाई हल्का लजालु अनि मुस्कान दिइरहेको यो अनुहार अनि यो बोली, के भन्नुहुन्छ आम हेर्ने साथीहरूलाई चाहिँ?
नमस्कार, तपाईँहरूलाई यति नै भन्न चाहन्छु कि हमेसा मेहनत गरिराख्नुहोस्, कहिले पनि आफ्नो ड्रिम नछोड्नुहोस्। अगर तपाईँले सोच्नु भएको छ त एक न एक दिन त्यो जरुर कम्प्लिट हुन्छ। हामीले पनि सोचेको थिएँ, मैले पनि सोचेको थिएँ, हामीहरू सबै यहाँ बसिरहेको छु र स्योर तपाईँहरूको पनि ड्रिम पुरा गरोस् भगवान्ले र हाम्रो पनि बेस्ट विसेस छ तपाईँहरूसित र प्लिज हामीलाई पनि सपोर्ट गर्नुहोस् र माया गर्नुहोस्। यत्तिकै धेरै धेरै धन्यवाद।
सन्तोषजी,
हजुर नमस्कार।
के छ खबर?
सबै ठिकै छ। हजुरको कस्तो छ होला?
मेरो पनि ठिक भएर म यहाँ छु अहिले।
हजुर,
के लागिरहेछ?
मनमा कौतूहलता लागिरहेको छ कि हजुरले कस्तो क्वेसन गर्नुहुन्छ र के सम्बन्धी क्वेसन गर्नुहुन्छ, किनकि सायद चाहिँ यो मेरो पहिलो इन्टरभ्यू हो सबै ग्रुपसित। त्यसैले
तपाईँले नठान्नुहोस् कि नेपालको राजनीति कता जान्छ भनेर, किनकि तपाईँ नाच्ने मान्छे हो, नाच्दा के हुन्छ र कतिको सहज हुन्छ कतिको गाह्रो हुन्छ भन्छु म।
नाच्दाखेरि त स्टार्टिङमा अभियसली स्टार्टिङ टाइममा हरेक चिजमा स्ट्रगल हुन्छ, हरेक चिजमा मेहनत लाग्छ, चाहे त्यो डान्सको क्षेत्रमा मात्र नभएर अरू क्षेत्रमा पनि त्यति नै मेहनत लागिरहेको हुन्छ।
अहिले वर्ल्ड रिपोर्ट्स क्रुमा चाहिँ एउटा महत्त्वपूर्ण भूमिका, फरक स्टाइल तपाईँले त्यहाँ दिनुहुन्छ, कसरी यहाँ जोडिनु तपाईँ?
सर्वप्रथम त मेरो स्टार्टिङ पिरियड भनेको डान्सिङ करियर 2009बाट स्टार्ट भएको थियो। नेपालमा अलमोस्ट देउसी भैलो नखेल्ने कोही हुँदैन। देउसी भैलोमा म एकदम सानो सिक्स क्लासमा स्टडी गरिरहेको बेलामा देउसी भैलोमा मलाई हरेक ठाउँबाट एउटा नर्मल ब्याकफ्लिपको कारणले पनि मलाई घरमै लिन आउने, ल सन्तोष भाइ डान्स गर्नुपर्छ, ल तिमी राम्रो नाच्नुपर्छ भनेर मलाई मोटिभेट गर्ने, त्यो सानैदेखि मेरो सोसाइटीले, मेरो दाईहरू सबैजनाले मोटिभेट गर्ने, त्यसले गर्दाखेरि म डान्सिङ क्षेत्रमा अगाडि बढेँ। मेरो स्टार्टिङ पिरियडमा मेरो एउटा साथी थियो जसको नाम हर्कबहादुर गुरुङ हो। ऊ र म चाहिँ हामी स्कुलको पिरियडदेखि नै सँगै सँगै थियौँ र हामी स्कुल टाइममा, टिनेज टाइममा हामी स्कुल बङ्क गर्थ्यौँ, स्कुल घन्टी हाप्ने कार्यक्रम हुन्थ्यो, हापेर हामी चौरमा गएर लडीबडी खेल्थ्यौँ, बिबोइङ गर्थ्यौँ, जिम्नास्ट गर्थ्यौँ। जसले गर्दाखेरि त्यही सर्टेन पिरियडमा हामी त्यो क्रम चलिरहेको बेलामा एउटा इन्डियाबाट, नागाल्यान्डबाट एउटा हेमन्त लामा भनेर एउटा साथी भन्दा पनि हुन्छ, अनि साथी उनी चाहिँ आफ्नो ठाउँ घुम्नको लागि आउने क्रममा उनले चाहिँ तिमीले यो चिज गर्दैछौ, यो चिजको नाम बिबोइङ हो, यसलाई यसरी गर्छ यसरी गर्छ भनेर उसले चाहिँ हामीलाई अलिकति नलेज दियो। त्यस सम्बन्धी नलेज दिँदाखेरि हामीलाई यस्तो भएछ। अनि त्यसपछि फेरि बिस्तारै युट्युब, बिस्तारै टिभीहरूमा हामीले देख्न थाल्यौँ। अनि त्यस क्रम हाम्रो स्टार्टिङ पिरियड भइरहेको थियो र हुँदा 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 अब प्र्याक्टिस गर्दा गर्दा फेरि म एउटा नर्मल बुटोलमा GSB group भनेर एउटा ग्रुप थियो, यानि कि बुटोलको अलिकति अगाडि बढेको, अलिकति डान्सिङ क्षेत्रमा अगाडि बढेको ग्रुप थियो। त्यसमा फेरि म संलग्न भएँ अनि त्यसमा ग्रुप डान्स गर्न थालेँ, बिस्तारै डान्सिङमा अगाडि बढ्न थालेँ। अनि मेरो फर्स्ट इन्डियाको जर्नी भनेको 2013मा म कलकत्ता मेरो ठुली मम्मीको घरमा जाने क्रममा dance India dance reality show आएको बेला जानु पर्दाखेरि ल अब चाहिँ के गर्नुपर्छ, जानुपर्छ, सबै नेपालीहरू गइरहेको बेलामा ल म पनि जानुपर्छ भन्ने मलाई भित्रदेखि धारणा आएर मलाई मोटिभेट गर्नुभयो मेरो ठुलो मम्मीले पनि। अनि मेरो फर्स्ट एक्सपिरियन्स भनेको DIDबाटै हो, मेरो इन्डिया भ्रमण भएको। त्यसपछि मलाई एउटा हो, म त्यहाँ DIDमा अगाडि बढ्न सकेन, स्टुडियो राउन्डमै बाहिर भएँ। त्यसपछि म फेरि नेपाल आएपछि मलाई अझै धेरै कौतूहल जाग्यो, होइन मैले के कारणले गर्दाखेरि म यस्तो भएँ त भन्ने हुनाले फेरि मलाई सानैदेखि मुम्बई जाने एकदम इच्छा थियो। मेरो त्यो एउटा फर्स्ट ड्रिम मेरो त्यहीँ पुरा गर्न सकेन, किनकि त्यति बेला मैले तकदिरको टोपी पाएको सायद चाहिँ म मुम्बई जान पाउँथेँ, तर मेरो त्यो ड्रिम त्यहीँ पुरा हुन सकेन, फेरि म पछाडि पाइयो।
टोपी त पाइयो, अलि पछाडि पाइयो।
पछि अनि फेरि ब्याक टु नेपाल आएर होइन अझै प्र्याक्टिस गर्नुपर्छ, अझै गर्नुपर्छ भन्ने भयो सोच। त्यसै पढाइलाई पनि निरन्तर दिएँ, +2 पनि क्लियर गरेँ। +2 क्लियर गरिसकेपछि होइन अब चाहिँ फोर्थ इयर 4 वर्ष मलाई लस गर्नु छैन, किनकि मेरो ड्रिम अझै पुरा भएको छैन, मलाई केही गर्नु छ। मलाई जो सानैदेखि मोटिभेट गर्नुहुन्थ्यो, जसले मलाई डान्सर डान्सर भनेर सबैले मलाई सानैदेखि एकदम पुलपुल्याएर राखेको थियो, तिनीहरूको लागि पनि केही गर्नु छ। र मेरो कति साथीहरू विदेशतिर बिलासिए यो क्षेत्रबाट छोडेर, होइन मैले तिनीहरूको लागि पनि केही गरेर देखाउनु छ भन्ने क्रममा मैले मेरो झिटी झाम्टो बोकेर घरमा पनि नभनिकन म मुम्बई गएँ।
ए घरमै नभनिकन?
घरमै नभनिकन म मुम्बई गएँ। मुम्बई गइसकेपछि मलाई थोरै गाह्रो भयो वहाँ बस्नलाई, वहाँको रहनसहन, अब बस्न कता बस्ने, के गर्ने, खाना लाउन मलाई गाह्रो भयो। त्यस क्रममा मलाई सपोर्ट मुम्बईमा पनि धेरैले गरे। अनि म बिस्तारै एउटा होटलमा एज अ वेटरको रूपमा पनि काम गरेँ।
ए
त्यहाँ घुलमिल हुन, त्यहाँको वातावरण बुझ्नलाई फेरि गाह्रो भयो मलाई। गाह्रो भइसकेपछि फेरि म नेपाल आएँ। नेपाल आएर फेरि अब फेरि केही समय नेपालमा बसेँ, बिताएँ। फेरि अलिकति पैसा जम्मा गरेर फेरि मुम्बई गएँ। अब चाहिँ योपालि जाएर चाहिँ के गर्नुपर्छ भनेर। त्यही बेलामा मेरो एउटा साथी हुनुहुन्छ मुम्बईमा, जसको नाम आशिष कनौजिया, उहाँको थ्रुबाट वाइल्ड रिपर्स क्रु नेपालीहरू नै हो, सबैजना नेपालीहरू एकदम राम्रो गर्नुहुन्छ, काठमाडौँदेखि आउनुभएको भनेर मलाई चाहिँ आशिषजीले मलाई भन्नुभयो। भन्ने क्रममा चाहिँ एक्चुअली भेट्नुपर्छ ग्रुपलाई, वाइल्ड रिपर्सलाई भेट्ने क्रममा स्टार्टिङमा मलाई डाइरेक्ट इन्ट्री थिएन ग्रुपमा, आस्ते आस्ते गर्दै आस्ते आस्ते गर्दै टिम लिडर किरण दा, रोहन सबैजनाले मलाई मोटिभेट गर्नुभयो, नेपाली नै हो, तिमीले पनि गर्दा हुन्छ भनेर। अनि बेसिकली त्यही ग्रुप सपोर्टले गर्दाखेरि म आज जे छु, म एउटा अननोन फेसबाट
नोन।
नोन फेसबाट सबैजनाले चिनिरहेको छ मलाई। सन्तोष दर्जी बुटोलबाट हो, जो वाइल्ड रिपर्स क्रुसित छ, जसले राम्रो बिबोइङ गर्छ, राम्रो डान्स गर्छ, जसले गर्दाखेरि सबै नेपालीहरूलाई प्राउड फिल गराएको छ भन्ने चाहिँ यो पुरा क्रेडिट वाइल्ड रिपर्स ग्रुपलाई नै जान्छ।
जति बेला त्यहाँ विद्यालयमा हामी चौरमा पिरियड हापेर लडीबुडी खेल्न जान्थ्यौँ, अनि कति चलेको भनेर दुई चार मुक्का खाइन्थ्यो सरहरूका, होइन? त्यो सरहरूलाई अनि तिनी विद्यार्थी साथीहरूलाई के भन्नुहुन्छ, कसरी सम्झिनुहुन्छ आजको दिनमा?
यो कुरा चाहिँ मैले भन्नु परिराख्नु पनि पर्दैन। सबैलाई आफ्नो बाल्यकाल भनेको आफ्नो स्कुल लाइफ, आफ्नो स्कुलका साथीहरू सम्झिँदाखेरि यस्तो लाग्छ कि यो लाइफ त के हो र। सायद तपाईँलाई पनि लाग्छ होला, हजुरको बाल्यकालको साथीहरूलाई हजुरले पनि याद गर्नुहुन्छ होला। किनकि बाल्यकाल भनेको यस्तो अवस्था, त्यो बेलामा हामी भनेको काँचो माटो, हामीलाई केही थाहा हुँदैन, हामी जस्तो बनायो त्यस्तै हुन्छौँ। त्यो बेलामा म पनि एउटा काँचो माटो नै थिएँ। मैले स्टडीलाई र मेरो डान्सिङलाई मैले अगाडि बढाएँ। हो, मैले त्यो बेलामा गल्ती चाहिँ गरेँ, किनकि टिनेज थियो, मैले घन्टी हापेँ, जसले गर्दा म अलिकति पढाइमा पनि अलिकति ब्याक हुन पर्यो, होइन। तर म खुसी छु कि कुनै एउटा चिज छोडेर कुनै एउटा चिजमा जाँदाखेरि केही न केही त पाएँ मैले। त्यो बेलामा सायद त्यति बेला घन्टी हापेर प्र्याक्टिस नगरेको भए भर सायद चाहिँ मलाई नेपालमा कसैले पनि चिन्थेन होला, अझै पनि म अन्नु नै भएर बस्नु पर्थ्यो होला, कसैले चिन्थेन। त्यति बेला गरेको त्यो बाल्यकालमा उठाएको कदमले गर्दाखेरि, त्यो केटाकेटी पाराले गर्दाखेरि आज आएर सबैजनाले चिन्दाखेरि एकदम खुसी लाग्छ। हो, मैले त्यति बेला केही त गरेछु है भन्ने जस्तो लाग्छ।
अन्तिममा हेरेर बस्ने आम दर्शकहरूलाई के भन्नुहुन्छ?
नमस्ते, म सन्तोष दर्जी, म बुटवलबाट। मेरो सबै हेरेर बस्नुभएको सबैजना मेरा प्यारा दर्शकबिनहरूलाई र मेरा दाजुभाइ, मेरा दिदीबहिनी सम्पूर्णलाई म भन्न चाहन्छु, जसरी नै हामी वाइल्ड रिपर्स क्रुलाई हजुरले साथ दिनुभएको थियो, साथ दिइराख्नुहुनेछ भन्ने आशा गर्दछौँ र यो कनेक्सन हाम्रो कहिले पनि नटुटोस्। हो, सबै जति पनि डान्सरहरू हुनुहुन्छ नेपालमा, चाहे देश विदेश जताततै हुनुहुन्छ, सबैजना डान्सरहरूलाई म के भन्न चाहन्छु भन्दाखेरि नो पेन नो गेन, हामीलाई दुःख नगरी सुख कहिले मिल्दैन। त्यही भएर दुःख गर्न नछोड्नुहोस्, हार्डवर्क गर्नुहोस्, अनेस्टली रहनुहोस्, मेहनत गर्न नछोड्नुहोला। अनि एक न एक दिन हजुर पनि सफल हुनेछ। जसरी हामीले मेहनत गरेर सफल भयो र अझै सफल हुनेछौँ, हजुरले यस्तै गरी माया गरिदिनु भयो भने। र सबैजनालाई नमस्ते भन्न चाहन्छु।
तपाईँ सिन्धुलीको मान्छे, जन्म सिन्धुली भएको,
हजुर, सिन्धुली जन्मेर 5 वर्षपछि चाहिँ म काठमाडौँमा।
काठमाडौँमा आएको, जन्मेको ठाउँमा त्यसपछि जानुभयो
हजुर, 2-3 वर्ष, कहिले 4-5 वर्ष त्यसरी एकचोटि गइरहन्थेँ, 3-4 दिन बस्थेँ अनि आउँथेँ।
गइरहन्थ्यो हो।
हजुर।
अनि यो वाइल्ड बर्ड्स ग्रुपसँग कसरी भेट भयो तपाईँको?
कसरी भेट हुनु भने म पहिले बच्चादेखि जमस्टिकको एकदम फ्यान भन्नाले आफै थिएँ कि एकदम फ्लिपहरूमा इन्ट्रेस्ट थियो। अनि वाइल्ड रिपर्सको
कसको देख्नु भएको थियो फर्स्ट अफ अल त्यस्तो काम?
फर्स्ट टाइम चाहिँ म एउटा ब्रुसलीको मुभी पनि हेरेको थियो। त्यसमा चाहिँ एउटा ब्रुसलीले यस्तो ली भन्ने हान्थ्यो कि ढाँटेको त्यो
त्यो चाहिँ गरिहाल्नु पर्दैन यस्तो तरिकाले भन्नु न।
यस्तो तरिका त्यो हान्थ्यो, हाफ उल्टी भन्छ हामीले, त्यो हान्थ्यो।
हो हो,
अनि त्यो पछि त्यो सिकेँ मैले आफैले, कोही पनि थिएन सिकाउने।
दुई चारचोटि गरियो।
लड्यो अनि कहिले घाँटी मड्किने, कहिले ढाँट त्यस्तो सर्किन्थ्यो, घर जान्थ्यो, बाउको पिटाइ खान्थ्यो अनि ड्याडै।
पिटाइ नै खाइन्थ्यो।
अनि त्यस्तो गर्दा गर्दा पछि अनि एउटा नेपाली मुभी आयो, यो कर्तव्य कुन भन्ने पुरानो लौरे दाई भन्ने एउटा गाना आएको थियो। त्यो हामीले त्यो मुभी चाहिँ बच्चामा मान्छेहरू हलमा छिर्नु जान्थ्यो, हामी चाहिँ अब सानो भएर अब के टिकट सिकट लिँदैन, भित्रभित्र घुसेर छिर्नु जान्थ्यो।
ए अँ।
बौद्धनिर एउटा हल थियो, त्यहाँ जान्थ्यो। अनि त्यो मुभी हेर्दाखेरि चाहिँ एउटा लौरे दाइले भन्ने गाना थियो, त्यो गानामा चाहिँ त्यो निखिल उप्रेती भन्ने जम भनेको थियो।
ए अँ
यो कसरी आएन त, के डोरीले बाँधेको छ यताउता भनेर हामीले डोरीमा पनि कति प्र्याक्टिस गरेँ मैले घरमा, अनि भएन।
अँ
अनि बालुवामा गएर एउटा 4 माइल भन्ने डाँडा थियो बच्चामा, म त्यतिखेर 7-8 वर्षको थिएँ।
ए
त्यहाँ अनि हान्नु जान्थ्यो, बालुवामा टाउको धसिन्थ्यो, आउँथ्यो घरमा। अनि त्यहाँ पनि दुखिरहेको हुन्थ्यो, घरमा आएर झन् बाउले थपिदिनुहुन्थ्यो, दारू खानुहुन्थ्यो रक्सीहरू।
अँ
अनि त्यो हुँदा हुँदा अनि पछि विजय भन्ने साथी चाहिँ हामी त्यतिखेर भेट्थ्यो।
ए
त्यसलाई मैले ठ्याक्क एउटा एक दुईवटा जम्प सकेपछि सिकिसकेपछि उसलाई भेटेँ मैले। अनि ऊ पनि कहाँबाट सिकेर आयो त्यो थाहा भएन, उसले पनि राम्रो गर्दछ। अनि हामी दुईजना त्यहाँदेखि साथी भयो। साथी हुँदा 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 पछि पछि त्यस्तै एकैचोटि हामी 2-3 वर्ष हामी दुईजना छुट्यो। 3 वर्ष कति लगभग छुटेर ऊ जोरपाटीतिर बस्नु थाल्यो रहेछ, म दक्षिण ढोका बस्थेँ। अनि त्यस्तो गर्दा गर्दै हामी फेरि एक्कासी भेट भयो, हाम्रै टोलमा आएछ। अनि उसले बिबोइङ कहाँबाट सिकेर आएछ, हात टेकेर यत्तिकै उभे उभे गर्छ। ल यो त गएर त के पावर म्यानै बनेर आयो क्या, हातमा त फलाम जस्तै रहेछ, कस्तो उभे उभे गऱ्यो भने म एकदम सोझा सोझै भयो कि। अनि तिमीले पनि सक्छ, गर्न सक्छ, बिबोइङ हो यताउता भने मलाई त्यतिखेर वास्तै विश्वासै लागेन त्यो हो भनेर उसले त। अनि होइन के के भनेर त्यतिखेर हाम्रो
जादुवाला जस्तो लाग्यो क्या।
आफ्नै साथीले। अनि त्यस्तो हुँदा हुँदा अनि पछि पछि गएर त्यति जमस्टिक गर्ने साथीहरू हामी दुईजना मिलेर अनि यताउता मिलाएर कति 10-11 जना भएको थियो हामी त्यतिखेर, 10 वर्ष जति नै भएको थियो हामी। अनि 9 जना साथी है कतिजना थियो अहिले चाहिँ त्यति याद भएन। अनि त्यहाँ हामी ग्रुपै जमस्टिक हान्नु जान्थ्यो, कहाँ कहाँ जान्थ्यो, कम्पिटिसन गर्थ्यो जमस्टिकमै। त्यस्तो कम्पिटिसन गर्दा गर्दा पछि ऊ पनि वाइल्ड रिपर्स ग्रुपमा छिरियो रहेछ त्यतिखेर। अनि त्यो वाइल्ड रिपर्स ग्रुपमा छिरेर यताउता हुँदा हुँदा हाँडी गाउँ भन्ने ठाउँमा चाहिँ उनीहरूको प्र्याक्टिस हुँदो रहेछ। अनि म चाहिँ त्यतिखेर कपाल पाल्थेँ, किनकि अब ज्याकी च्यानको पनि फ्यान थियो, त्यस्तो त्यस्तो कपाल पालेँ।
ए अँ अँ अँ
अनि त्यतिखेर त्यो ज्याकी च्यानको मुभीहरू हेर्न जान्थ्यो हामी, जमस्टिक सिक्ने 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 गरेर। अनि एकचोटि मेरो क्लास छ उता, हाम्रो ग्रुप छ वाइल्ड रिपर्सको, अनि त्यहाँ हेर्न आऊ भनेर बोलाएँ।
साथीले।
एकचोटि गएँ म त्यतिखेर गएँ। अनि उनीहरूको कति त्यो चाहिँ 2-3 वर्ष पछाडि होला त्यसको पनि। अनि त्यहाँ गएर एकचोटि मैले जमहरू देखाएँ उनीहरू क्लासमा, राम्रो लाग्यो यताउता भन्दै थियो। अनि मैले पनि त्यहाँ डान्स कोरियो गरेको, अनि डान्स गरेको, उनीहरू कम्पिटिसनको लागि कोरियो गरेको रहेछ, त्यो हेरेँ, एकदम राम्रो लाग्यो। अनि यस्तो यो ग्रुपमा कहिले कसरी गरे होला यिनीहरूले, अब आफूले त होइन हेर्दाखेरि सजिलो, घरमा गएर गर्नु खोज्छ कहिल्यै हुँदैन, जतिखेर पनि जम हानिरहनु पर्ने है। अनि त्यस्तो गर्दा गर्दा पछि अनि एकचोटि यहाँ कति वर्षपछि अहिले यही भनौँ न यो डान्स प्लस जानुभन्दा अगाडि एउटा उसलाई ऊ के काम परेर नेपाल आयो इन्डियाबाट, ग्रुपै आएको थियो, ग्रुपबाट साथी आयो।
आफ्नो साथी।
म चाहिँ ग्रुपमा थिएन। अनि ग्रुप ऊ चाहिँ नेपाल आएछ पछि के के भएर उसको काम परेर अनि घरमा प्रब्लमहरू थियो। अनि मेरो भन्नाले ऊ फेरि यहाँ एउटा डान्स आइबिसिडी भन्ने कम्पिटिसन थियो, उसको लागि ऊ जानु उसलाई बोलाएको थियो यहाँ ग्रुपबाट होइन। अनि होइन मेरो काम छ, ऊ अहिले घरमा धेरै प्रब्लम थियो उसको पनि, अनि हुनु त मेरो पनि छ। अनि ल ल हुन्छ म तिम्रो साथी चाहिँ गइदिउँला नि, अब कस्तो छ जसरी पनि म त्यहाँ बसौँला भने, मुम्बई नगएको मान्छे अब त्यहाँ हरायो भने टेन्सन हुन्छ जस्तो लागिरहेको थियो।
डर पनि लाग्यो होला होइन?
एकदम डर लागेको थियो, अब त्यहाँ कस्तो होला, अब मुम्बई त मान्छे बेच्ने ठाउँ यस्तो यस्तो भने नेपाल कति कुराहरू सुनिरहन्थ्यो नि गाउँघरमा मान्छेहरू, आमा बुवाहरूले, ओहो म त त्यहाँ गएर के गर्ने होला, अब हरायो भने हराओस्, बरु त्यहाँ जे छ आफ्नो भएको कला सबै देखाएर आउँछु।
हो।
अब उनीहरूलाई नेपालमा पनि यस्तो मान्छेहरू छ भनेर देखाउँछ भनेर मेरो चाहिँ एकदम त्यो इन्ट्रेस्ट थियो कि पहिल्यैदेखि।
अनि साथीले चाहिँ मेरो साटोमा त गइदिए भन्ने, अनि उहाँ गएपछि चाहिँ ग्रुप्समा चाहिँ इन्ट्री हुनका लागि केही समस्या पऱ्यो कि परेन?
म भन्नाले म ग्रुपको पहिले सुरेन भन्ने उसलाई पनि चिन्थेँ।
ए
अनि अब ऊ विजय अब होइन, उसले पनि फ्लिपहरू गर्छ, अब ऊ र म उस्तै हो भनेर।
ए
अनि उसको साटो चाहिँ के गर्नु भने उसको काम अब घरमा प्रब्लमले गर्दा अनि उसको साटो चाहिँ जसरी पनि जानु पऱ्यो कि, किनकि ग्रुपमा मान्छे त्यति पुगिरहेको थिएन।
ए ए ए
अनि भएको मान्छेहरू नै अब हुन्छ नि ग्रुपकै
त्यसपछि इन्ट्री भयो ग्रुपमा होइन?
अनि आइबिसिडी इन्डियामा पुग्यो म, कस्तो होला यस्ता उता, काठमाडौँमा जाडो महिना थियो त्यतिखेर मैले गर्मीको लुगा मात्रै लाएर गएको थिएँ। त्यहाँ इन्डिया पुगेपछि ए गर्मीको जाडो महिनाको मात्रै त्यो हुन्छ नि एकदम भएको बेला। अनि त्यहाँ पुगेर त म ठ्याक्क एयरपोर्टभित्र छिर्यो नि, यस्तो भयो कि कस्तो होला यताउता हेऱ्यो, खुसी पनि लागेको थियो। एयरपोर्टबाट बाहिर छिरेपछि त आगो तापे जस्तो भयो, गर्मी रहेछ एकदम। अनि त्यसपछि यताउता भयो। अनि डान्स आइबिसिडी कम्पिटिसन थियो, त्यसको लागि हाम्रो त्यहाँ क्लास पनि त्यति भनौँ न आफूले भने जस्तो प्र्याक्टिस गर्नलाई पनि हामी खोला समुद्र छेउमा गएर प्र्याक्टिस गरेर बिहान बिहान। अब हामी चाहिँ जसरी भए पनि यो कम्पिटिसन जितेरै छाड्छु भने त्यतिखेर मलाई चाहिँ डान्स प्लस अडिसन आइरहेको छ भनेर थाहा थिएन। अनि त्यो डान्स कम्पिटिसनमा हामीले फर्स्ट भयो भनेर हामी त्यसमा यताउता
फर्स्ट रनर भयो। अहिले कस्तो लागिरहेछ तपाईँलाई?
अहिले चाहिँ कस्तो लागिरहेछ भने मैले सोचेको थिएन कि यो डान्स प्लसमा छिरेर यताउता गर्न पाइन्छ, हाम्रो नेपालको नाम राख्न पाइन्छ। अनि डान्स प्लसमा गरेर कसरी गर्ने होला, यो डान्स कसरी गर्ने होला, कस्तो क्रिएटिभिटी लगाउनुपर्छ, दिमाग कसरी लगाउनुपर्छ, के चिज हामीले केमा डान्स गर्दा के युज गर्नुपर्छ भनेर चाहिँ अहिले सबै थाहा भयो, थाहा पाएँ भनौँ न।
पहिला चाहिँ यसको हातमा त फलामै जोडिएको रहेछ कि भन्दाखेरि अहिले चाहिँ आफूलाई सहज हुन्छ होइन?
के पनि मैले धेरै प्र्याक्टिस गरेँ त्यसको लागि। अब उसले देखायो यो गर्नुपर्छ त्यो गर्नुपर्छ, अनि एकदम कति घाइते भयो डान्स प्लसको टाइममा पनि म धेरै घाइते भयो। तर
अहिले यति बेला चाहिँ जो दर्शकहरूले हेरिरहनु भएको छ होइन, उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ अहिले आएर?
के भन्न चाहन्छु भने अब जति सक्छ आफूले मन लागेको कुरा हुन्छ नि, पढाइ नछोड्नु, पढाइ चाहिँ चाहिन्छ। किनकि अब हामीले नेपाली हिन्दी, अब मलाई नेपाली अब बोल्न आउँछ भने हिन्दी बोल्न त्यति आएर हुँदैन, किनकि अब इङ्ग्लिसमा भयो भने हामी टाइपिङ गरेर के अरे इङ्ग्लिसमा भने बोल्न सकिन्छ, किनकि पढाइ चाहिन्छ होइन। म त्यतिखेर पहिले पढेन भन्नाले अब म लामा पढेँ होइन, स्कुल जोइन गरेको छैन अहिले।
ए
अनि लामा पढेर त्यतिखेर पनि जमस्टिकको धेरै इन्ट्रेस्ट थियो। अनि लामा पढ्दा पनि यताउता गएर क्लासमा अलिकति फ्री भन्ने बित्तिकै पढाइ छोडेर जमस्टिकै गर्ने अनि सिकाउने क्या साथीहरूलाई। अनि त्यस्तो गर्दा गर्दा त्यही भन्न चाहन्छु कि सबैजना आफ्नो पढाइमा ध्यान दिनु। अनि डान्स भन्नाले धेरै डान्स पनि होइन, डान्स अलि धेरै गरौँ, पढाइ पनि गर्नु होइन, अनि आफ्नो फ्यामिलीको कुरा मान्नु, अनि राम्रो काम गर्दै जानु। जे कुरा आफूले हात समातेको छ एकचोटि त्यसलाई चाहिँ नफुकाउनु होला। अनि जति सजिलो छ अघि बढ्न सक्नु।
हस्, thank you सुसनजी, नमस्ते, के छ खबर?
हजुर नमस्ते। सबै ठिकै छ।
अनि ओठमाथि चाहिँ जुङ्गाको रेखी बसेछ नि त,
अब बिस्तारै बिस्तारै सबैको टाइम आउँछ त्यस्तो, ठुलो हुँदै गएपछि।
वयस्क हुँदै गइएछ भन्ने लाग्छ होला होइन?
अनि
नुवाकोटमा जन्मिनुभयो, याद छ केही नुवाकोटको?
हजुर मलाई खास भन्नुपर्दा याद त केही पनि छैन। म जन्मेपछि नि नुवाकोटबाट यस एक वर्ष हुँदाखेरि नै काठमाडौँ आउनुभएको, किनभने बाबाको काम काठमाडौँमै थियो सबै। अनि फेरि गाउँमा लाइक ड्याडीले सबसे मेन भन्नुभयो कि अलिकति पढाइको पनि अलिक गाह्रो हुन्थ्यो गाउँतिर।
ए गाउँमा है।
अनि
जस्तो तपाईँ काठमाडौँमा बस्नुभयो, अहिले चाहिँ देश विदेश धेरैले तपाईँलाई चिन्छ होइन, कसरी?
त्यसको सबै क्रेडिट त अब त्यही डान्स प्लस कम्पिटिसनलाई जान्छ, किनभने लाइक त्योभन्दा अगाडि हामीलाई कसैले पनि चिन्दैन थियो, किनभने हामीले गर्नु त डान्स त गर्थ्यो, कम्पिटिसनहरू सबै गर्थ्यो, त्यही पनि लाइक त्यस्तो टाइपको प्लेटफर्म पाएको थिएन क्या हामीले कि अब विश्वभरिको मान्छेले हामीलाई देखोस्, हामीले जे जे गर्न सक्थ्यो हेरोस्, त्यस्तो टाइपको प्लेटफर्म पाएको थिएन। अनि सबै
कसरी जोइन हुनुभयो यो ग्रुपमा खास गरी?
फर्स्ट भन्नुपर्दा त म पहिला अर्कै ग्रुपमा थिएँ त्यतिखेर, लाइक अब दाइहरूलाई त चिन्नु त चिनेको थियो, त्यस्तो साह्रो चाहिँ चिनेको थिएन, किनभने म अर्को ग्रुपमा थिएँ। म खास बिबोइङ मात्रै गर्थेँ त्यतिखेर। अनि एक दिन यताउता कन्ट्याक्ट हुँदा हुँदा दाइहरू हाम्रो क्लास थियो प्र्याक्टिस गर्ने, त्यो क्लासमा आउनुभयो प्र्याक्टिस गर्नलाई। अनि त्यहीँबाट चिनाजान बढ्दै बढ्दै गयो, बढ्दै बढ्दै गयो।
अनि एकचोटि चाहिँ मेरो एक्जाम थियो, अनि एक्जाम हुँदाखेरि म घरमा बसिरहेको थिएँ रेस्ट गरेर, अब एक्जाम छ, एक्जाममा त अलिक फोकस गर्नु पऱ्यो नि त, त्यही भएर घरमा बसिरहेको थिएँ। अनि फेरि अनि एक दिन दाइको कल आयो मलाई, भाइ यस्तो यस्तो छ एउटा के अरे फ्ल्यासमब भन्ने त्यो थियो, अनि त्यो फ्ल्यासमबको लागि आउनु पऱ्यो यताउता भन्नुभयो। अनि ए म नि फ्री थिएँ, फ्री नै थिएँ त्यतिखेर। अनि ल ल हुन्छ दाइ हुन्छ म आउँछु भने, अनि त्यहाँबाट गयो। अनि त्यही बिस्तारै बिस्तारै गर्दा गर्दै गर्दा गर्दै त्यहीँबाट सबै चिनाजानी भएर त्यहीँबाट जोइन भयो ग्रुपमा।
त्यहाँबाट ग्रुपमा जोइन भयो होइन। आज आउँदाखेरि एउटा नुवाकोटमा म जन्मेको हुँ भन्ने एकजना व्यक्ति जसलाई आफ्नो परिवारले र समाजले स्कुलका केही साथीहरूले चिनिरहेको थिए, आज नेपालका हरेक युवाहरूले चिनिरहेका छन्, इन्डियाको जो त्यो युवाहरूले चिनिरहेका छन् भनौँ, तिनीहरूको फ्यामिलीले चिनिरहेका छन्, धेरैले चिनिरहेका छन्। अहिले कस्तो लागिरहन्छ सुसनलाई?
अहिले जे होस् एकदम भित्रदेखि खुसी लाग्छ, किनभने पहिला अब सबैलाई चिन्नु त चिन्थ्यो, त्यही पनि अब त्यो हाई हेलो बाई मात्रै हुन्थ्यो। अब जब कम्पिटिसनबाट आयो त्यसपछि चाहिँ लाइक ए अँ उहाँ गएको होइन, वा क्या राम्रो गरे, एकदम राम्रो गरे, नेपालको नाम राख्यो तिमीहरूले, जे होस् जहिले यस्तै गर्दै जाऊ हुन्छ नि। अब एक न एक दिन हाम्रो सपना त त्यो हो, त्यही पनि त्योभन्दा ठुलो सपना पनि छ, एक दिन त्यो सपना नि पुरा गर्नुपर्छ, नेपाललाई पुरा विश्वमा चिनाउनुपर्छ भनेर सबैले सपोर्ट गर्नुहुन्छ अहिले चाहिँ। अनि त्यहीँबाट एकदम खुसी लाग्छ। अनि साथीहरूले पनि लाइक पहिला पहिला त नर्मल डान्सहरू गर्दाखेरि चाहिँ अँ ठिकै छ यताउता हुन्छ नि त्यस्तो टाइपको भन्नुहुन्थ्यो। अनि अहिले चाहिँ लाइक डान्स प्लसपछि 3 महिना 4 महिनामा यस्तो मिहिनेत गरेँ कि हामीले सबैजनाको लेभल एकदम बढ्यो एकैचोटि। अनि त्यहीँबाट गर्दा गर्दै राम्रो भयो भनौँ न।
हस्, thank you यहाँलाई।
Okay, thank you.
Saul James और मैं इंडिया से हूँ। मेनली मैं इंडिया से हूँ और मैं 2013 में मैंने डांस करियर स्टार्ट किया था। और वहाँ पे ऐसा हुआ था कि मतलब जब मेरे कॉलेज में जब मैं एंट्री हुआ था, जब भी मतलब मैंने कुछ 6-7 लोगों को मिला के मैंने एक ग्रुप स्टार्ट किया था। तो उधर ऐसा हुआ था कि मतलब स्टार्ट हुआ था जब भी डांसिङ, तो फिर हम लोग नॉर्मल सा करने लगे, मतलब इतना कोई स्कोप नहीं हो रहा था, लेकिन स्टार्टिंग नॉर्मल सा हो रहा था। तो फिर then एक साल हो गया, हम लोग ने बहुत टाइटल जीते, मतलब बहुत सारे स्टेट्स के कॉम्पिटिशन वो सब किए। उसके बाद ऐसा हुआ कि सबके प्रॉब्लम्स आने चालू हो गए, जैसे सब बिजी हो गया अपने काम में, वर्क में। इवन मेरा ग्रेजुएशन कंप्लीट हो गया था, तो घर से भी एक प्रेशर आया था कि मुझे जॉब पे जाना है, because dad के जब ग्रुप में सब बैठे रहते तो सब बोलते थे ना कि आपका बेटा क्या कर रहा है, आपका बेटा क्या कर रहा है, तो मेरा बेटा डांस कर रहा था, तो उससे कुछ ये नहीं होता, तो डैडी को ही फील होता था कि यार सब लोग बेटे काम पे जा रहे हैं और तू डांस क्या कर रहा है करके। Then फिर मैंने सोचा कि यार क्या करूँ, फिर मैंने जॉब स्टार्ट कर दिया और मैंने ग्रुप बंद कर दिया, मेरा जो फर्स्ट ग्रुप था। Then at least मैंने 8 to 9 month मैंने वर्क किया, एक हेल्थ इंश्योरेंस कंपनी था, तो वहाँ पे मैं करते गया। तो एक बोलता ना 9 आवर्स का जॉब करना फ्रस्ट्रेशन से एक ही जगह, तो बहुत ये होता था, डांस भी बहुत मिस करने लगा। तो मैंने सोचा कि मेरा डांसिंग कभी मैं बंद कर दूंगा और फिर कभी स्टार्ट नहीं करूँगा। Then उसके बाद ऐसा हुआ था कि मतलब वाइल्ड रिपर्स अभी बहुत फेमस हुआ था, मतलब इनके मूव्स, मतलब डांसिङ बहुत फेमस हो गया था। तो मेरे दिमाग में भी एक था कि कभी यार मौका मिले इन लोग से करने के लिए, लेकिन कभी इतना मौका नहीं मिला। तो फिर मैंने क्या स्टार्ट किया था कि दूसरे क्रूज़ होते थे, इंडिया के बहुत सारे क्रूज़ थे, तो उनके क्रू में जाके ऑडिशन देना, मतलब चाहे मेरे को थोड़ा चांस मिल जाए, तो उनके ग्रुप में मैं ऑडिशन देना स्टार्ट कर दिया। तो वहाँ से भी सेलेक्ट नहीं होता था, तो एक दिल में ये होता था कि यार क्या करूँ यार, हो रहा नहीं है कुछ सिलेक्शन, कुछ नहीं हो रहा है, क्या करूँ अभी तो मुझे कुछ नहीं, छोड़ देता हूँ करके सोचा। फिर एक दिन फेसबुक पे ऐसे आने लगे कि अपडेट्स की वाइल्ड रिपर्स एक मतलब मेंबर्स चाहिए तो ऑडिशन देने आ सकते हो करके। तो मेरे को लगा यार एक लास्ट चांस है, अगर मैं ये ऑडिशन दे दूंगा तो कुछ होगा मेरा करके। तो फिर मैंने वो ऑडिशन दिया, then फिर बहुत लोग आए थे, तो then मैं सेलेक्ट हो गया। तो एक खुशी हो गई कि यार वाइल्ड रिपर्स के साथ अब करने को मिलेगा, मौका मिलेगा, अभी बहुत कुछ सीखने को ही मिलेगा। तो फिर स्टार्टिंग में हम लोग ने बहुत कुछ किया, स्टार्ट किया, और वहाँ से हम लोग का बॉन्डिङ बहुत स्ट्रॉन्ग हो गया। Then हम लोग ने बहुत सारे मतलब 1-2 कॉम्पिटिशन्स में मुझे मौका मिला उनके साथ परफॉर्म करने के लिए, तो वो मेरे लिए बहुत बड़ी बात थी कि मैंने मेरा करियर उनके साथ स्टार्ट किया। और फिर ऐसा हुआ उसके बाद कि करियर तो उनके साथ जब स्टार्ट हुआ था तो डांस प्लस वन भी दिया हम लोग ने, तो वहाँ से ऐसा हुआ कि नहीं हो पाए हम लोग, सेलेक्ट नहीं हो पाए। तो एक दिल में एक था कि यार क्या हो गया यार, सेलेक्ट नहीं हो पाए। फिर नेक्स्ट टाइम हम लोग ने सोचा कि थोड़ा टेंशन थे सब ग्रुप में कि क्या होगा। फिर नेक्स्ट टाइम हम लोग सोचे कि और कुछ कोशिश करेंगे, आगे और कुछ करेंगे। Then धीरे धीरे आया फिर एक डांस प्लस सेकेंड 2 आने लगा। Then फिर हम लोग का सब लोग मिलके हम लोग ने सोचा कि कुछ करेंगे, तो ग्रुप बना, स्टार्ट किया। और फिर मेरे लिए ऐसा था कि बहुत कम टाइम में मुझे इन लोगों के साथ मैच करना है, तो फिर मैं सभी लोग ने बहुत मेहनत कराया मेरे पे, मतलब हम लोग के डांस के लाइनिंग्स होते थे, क्लीनिंग कराना, तो इन लोग सब ने मिल के हम लोग को बहुत क्लीन कराया, मतलब मेरे को और संतोष, हम लोग जब नए मेंबर्स थे हम लोग को बहुत क्लीन कराया। तो इन लोगों के वजह से मतलब मैं बहुत खुश हूँ कि मैं इतना कुछ सीख पाया, मतलब एक स्कोप मिला लाइफ में कि मैं कुछ कर पाऊँगा लाइफ में। Then फिर मतलब जो पेरेंट्स सपोर्ट नहीं करते थे, अभी ऐसा हो कि मुझे बहुत सपोर्ट करने लगा। अभी बोलते हैं कि तू किधर भी जा, हम लोग तेरे साथ हैं, कभी तेरे को कुछ प्रॉब्लम नहीं होने देगा। कि मतलब अभी मेरा कुछ करियर भी आगे कुछ नहीं, अभी मेरा डांसिङ अभी मेरा स्टार्ट हुआ है, तो मुझे बहुत हैप्पी है कि मैंने बहुत कुछ है। तो डांस प्लस में भी बहुत कुछ सीखने को मिला, जैसे प्रॉप्स को कैसे यूज़ करना है, कैसे उनके साथ खेलना है, कैसे करना है, तो बहुत कुछ सीखने को मिला। इवन मतलब 4 दिन में परफॉर्मेंस रेडी करना होता तो एक प्रेशर होता था कि क्या कर पाएंगे, लेकिन सब लोग की बॉन्डिंग इतनी अच्छी थी कि मतलब हम लोग सब करके ही बहुत कुछ कर लेते थे कि मतलब हम लोग के लिए बहुत सही है। और हम लोग से इतना सपोर्ट हम लोग को मिला, इतना प्यार मिला कि हम लोग बोल नहीं सकते कि इतना सब कुछ हम लोग को मिला है। तो मैं चाहता हूँ कि मतलब मेनली मेरे लिए तो अभी इंस्पिरेशन ही सभी लोग हैं, मतलब ये 9 के जितने लोग हैं, मतलब मेरे लिए लोग बहुत इंस्पिरेशन है, क्योंकि इन लोग के लिए मैं बहुत कुछ सीखा हूँ इन लोग से।
So nowadays, how do you feelings about this title? You are won the title, you are won first runner-up, you get the chance. Nowadays, how get your feelings?
Mainly the feeling is that मतलब एक ऐसा था कि हमेशा हम लोग घर पे बैठ के दूसरे लोग को टीवी पे देखते थे, अरे यार ये ग्रुप आया, वो ग्रुप आया, क्या परफॉर्म किया, ये परफॉर्म किया। मतलब हम लोग का तो ड्रीम था ना कि वो टीवी पे हम लोग आ पाएंगे कि नहीं, लेकिन ऐसा सिचुएशन आया कि हम लोग जब टीवी पे आए तो मतलब लोगों ने हम लोग को मैसेजेस करना लगा कि आप हमारे इंस्पिरेशंस हो, हम आप तो वो बहुत अच्छा लगता है कि हम लोग किसी और को मैसेज करते थे, लेकिन आज क्राउड हम लोग को मैसेज करता है कि हम लोग किसी के इंस्पिरेशन बन रहे, तो वो हम लोग के लिए बहुत अच्छा फीलिंग है। इवन अभी वो स्टेज हम लोग को डांस प्लस का मिला है, वो भी हम लोग के लिए बहुत बड़ा अच्छा इंस्पिरेशन।
At last, what is the message for viewers?
मैं सभी को ये मैसेज देना चाहता हूँ, मेनली मैं ये बोलना चाहता हूँ कि मैं इंडिया से होके भी आप लोग ने मुझे इतना सपोर्ट किया, इतना प्यार दिया, तो मैं सभी को thank you बोलना चाहता हूँ। और मेरा ये चीज़ है कि मतलब आप स्ट्रगल करते रहो लाइफ में, मतलब मेनली बहुत टाइम जाएगा, हो सकता है कि 6-7 साल चले जाए, 8 साल चले जाए, 9 साल चले जाए, लेकिन अपना डांसिंग मत छोड़ना। अगर आप करते रहोगे ज़रूर आपको वो फल मिलेगा, क्योंकि मेहनत करने वाले कभी हार नहीं होती, ज़रूर आपको बहुत कुछ मिलेगा। तो डांस करते रहिए और दूसरे को इंस्पायर करते रहिए, और हम लोग कोशिश करेंगे कि हम लोग से जितना कुछ होएगा आपको इंस्पायर करेंगे। और इतना प्यार दिया, इतना बहुत कुछ हमने नेपाल से सपोर्ट दिया, बहुत कुछ, सो सभी को मैं thanks बोलना चाहता हूँ।
Rohan, के छ?
यस, ठिक छ एकदमै।
अच्छा,
अच्छा,
कस्तो लागिरहेछ आज?
आज एकदम राम्रो लागिरहेछ because the place we are like यो ठाउँमा पुगेर एकदमै राम्रो लागिरहेछ। अनि त्यो एक टाइममा हाम्रो ड्रिम थियो कि we will give interview and people will follow us and सबैजनालाई मतलब हामीसँग फोटो खिच्नु मन लागिरहेछ, अहिले अटोग्राफ दिनु मन लागिरहेछ, त्यस्तो त्यस्तो मतलब that is what everyone dream about and finally we reach that dream. Like it's almost myself, like it's almost 7 years I have given to dance and finally we did that. The जो ड्रिम लिएर हामी नेपालबाट इन्डिया गएको थियो, मैले सबैलाई भनेको थियो कि we will go to India, सबैलाई मेरो घरमा राखेको थियो 2 महिनाको लागि। अनि त्यसपछि फेरि we started working outside. अनि त्यसपछि अलिअलि सबै भन्छ नि त्यो स्ट्रगल गरेर अनि सबै चिज, त्यो अर्थक्वेक थियो, यता अर्थक्वेक आयो, त्यो टाइममा पनि सबैजना इन्डियामै थियो अनि त्यो फ्यामिलीसँग छुट्टिएर बसेको, त्यो सबै चिज मतलब जति बेला हामी डान्स प्लसको स्टेजमा जान्थ्यो त्यो सबै चिज याद आउँथ्यो कि we have gone through this difficulties and finally we are here. So we have to prove them, like we have to prove everyone that what we are actually looking for this long time. We were waiting for this and just want to tell everyone that this is the thing we want to do for Nepal and we finally did it. And so that त्यसको लागि एकदमै राम्रो लागिरहेछ कि हामीले नेपालको लागि के एक सानो सहयोगिता भनौँ त्यो गरेछ अनि नेपालको नाम माथि राखेछ अनि त्यही एकदम राम्रो लाग्छ, खुसी लाग्छ।
जस्तो रोहन, अहिले most of viewers appreciate you and your team, धेरैले यो टिमलाई बधाई दिइरहेको छ र केही सिक्नुपर्छ भनिरहेको छ।
okay, यस, हजुर हजुर हजुर
स्वयं यत्रो 10जना यत्रो टिमलाई आफ्नो घरमा 2 महिनासम्म राखेर फ्यामिली, के फिलिङ्स गर्छ, के भन्छ अहिले रोहनको फ्यामिलीले खास गरी?
हजुर खास गरी मेरो फ्यामिली कस्तो छ, एकदम सपोर्टिभ छ, specially my mom. Okay, my mom is very supportive. अनि त्यो टाइममा पनि त्यस्तो थियो, मैले फोन गरेर भन्यो that we are coming to Mumbai and मसँगै 10जना छ अनि त्यस्तो त्यस्तो। अनि ममले भनेको ल हुन्छ लिएर म हेर्छु, ल के पनि म म्यानेज गर्छु कसो पनि त आइज लिएर।
म्यानेज गर्छु।
अनि म लिएर गएको। अनि we never thought that कि we will go to Mumbai. यस्तो प्लान थियो कि हाँ we will go to Mumbai, but what will do that was not planned. त्यो प्लान थिएन फेरि। अनि कोसँग पनि पैसा थिएन, धेरैभन्दा धेरै 2000 होला, 1500, त्यो पैसामा त केही पनि हुँदैन। अनि त्यो उता गएर फेरि मेरो ममले सबै चिज गरेको कि यस्तो यस्तो गर्नुपर्छ, अनि त्यो सबै चिज भयो। अनि ग्रुप स्पेसली लाइक हामीहरू यस्तो थियो, अनि फेरि यस्तो भयो, उता गएर फेरि यस्तो भइसक्यो। अनि त्यो भएपछि भन्छ नि कि जे पनि डिफिकल्ट आयो, if you are in a group, like you are one team and you can go to any difficulties if you are with like a one team. So त्यही कुरा थियो, सबभन्दा मेन त ग्रुप छ, अनि ग्रुपको युनिटीले गर्दा we are here. And जे पनि छ त्यो सबै मतलब यस्तो एकजनालाई क्रेडिट जाँदैन, त्यो पुरा ग्रुपलाई क्रेडिट जान्छ, because it's all sacrifices, everyone have given their like important to the group and त्यसको लागि we are here.
जस्तो आफ्नो मम्मीले जुन खालको सपोर्ट गर्नुभयो, जुन खालको ऊर्जा दिनुभयो, आऊ गर म म्यानेज गर्छु सबै भन्नुभयो, आज यो अपर्च्युनिटी, यो सफलता, यो सक्सेसका लागि उहाँले चाहिँ जति खुसी तपाईँलाई पनि लाग्दैन होला, मलाई अनुभूति हुन्छ, मलाई धेरै उहाँलाई धेरै खुसी लाग्छ।
हजुर, त्यही त,
अहिले मम्मीले के भन्नुहुन्छ, जस्तो तपाईँहरू वर्ल्ड कम्पिटिसनको लागि प्रयास गरिरहनु भएको छ अहिले होइन, के भन्नुहुन्छ?
हजुर। त्यो यस्तो छ, पहिला पनि म जति पनि डान्स गर्थ्यो, मतलब मेरो जति पनि रिलेटिभ्स हुन्थ्यो त्यो मम्मीलाई आएर भन्थ्यो कि like he is wasting his career, like डान्सिङमा के पनि हुँदैन, कतिजना डान्सर छ यत्तिकै बसिरहेछ, अनि तपाईँको छोरा पनि त्यस्तो हुन्छ, त्यस्तो यस्तो भनिरहेको थियो। अनि finally like we did it and my mom is very proud that she supported me till the end and finally I make her proud. Like कि सबैजना आएर भनिरहेछ अरे तपाईँको छोरा टिम आएर छ अनि कति राम्रो लागिरहेछ हेरेर, अनि सबैजना मम्मीसँग फोटो खिच्न आइरहेछ कि यो रोहनको मम्मी हो, रोहनको मम्मी हो, यो वाइल्ड रिपर्स यो यिनको घरमा बसेको थियो, अनि त्यस्तो यस्तो भइरहेछ। अनि त्यो मम्मीलाई एकदमै प्राउड फिल गरिरहेछ। अनि पहिला पनि सपोर्ट गर्थ्यो अनि अहिले पनि भन्छ जे लेभलमा चाहिँ यो त फर्स्ट सिडी भयो, यो हाम्रो फर्स्ट सिडी छ, अहिले धेरै सिडी चढ्नु छ। त्यो सबै गरेर अनि आफ्नो के एक पहिचान बनाएर, मतलब एक Wild Rippers crew should be inspired every person, not like कि हाँ यसलाई इन्सपायर गर्यो, यसलाई इन्सपायर गर्यो, every person, like whichever field you are doing, like you are in engineer or you are doctor, मतलब सबैजना एक इन्सपिरेसन लिनु चाहियो कि यो वाइल्ड रिपर्स क्रु हो, यसले यस्तो ठाउँमा पुगेर यस्तो गरिसक्यो, then why can't we do it. So त्यही हो, we want to be inspiration to everyone. त्यही हो।
अन्तिममा के छ म्यासेज यङ्गर्सहरूलाई?
यङ्गर्सहरूलाई त्यही भन्न चाहन्छु, like whatever you do, like any field, like whether it is like you are good in, you must be good in studies, you must be good in sports, or you must be good in dance. So जे पनि छ आफ्नो ड्रिम फलो गर। Okay, studies is very much important, I'll tell you, and plus extra curricular activities is also important. So जे पनि ड्रिम छ त्यो फलो गर, कहिले पनि होप नछोड। सबभन्दा main thing the hope is like जति पनि मेहनत गर्छ त्यति हजुरले पाउँछ। त्यही भन्न चाहन्छु, don't lose hope ever in your life and don't give up. जति हुन्छ त्यति हार्डवर्क गर, you will sure reach your goal soon. So त्यही भन्न चाहन्छु and all the best to everyone.
Thank you very much.
Thank you.
Surenji, के छ खबर?
हजुर, सब ठिक छ।
पाँच थरको मान्छे अहिले नेपालमा मात्र होइन, देश विदेशमा चर्चा छ, उसँग सेल्फी खिच्नेहरूको लाइन छ, अटोग्राफ लिनेहरूको लाइन छ। यसको श्रेय कसलाई जान्छ?
यसको सब श्रेय मेरो ग्रुप नै हो, जुन मेरो एउटा लाइफको एउटा पार्ट भएको छ अहिले, एउटा फ्यामिली, मेरो आफ्नो फ्यामिली, मेरो आफ्नै फ्यामिली भन्दा इम्पोर्टेन्ट छ अहिले, जुन एउटा मेरो अर्को फ्यामिली भनौँ, नेक्स्ट फ्यामिली, सब श्रेय मेरो ग्रुप नै हो। यो ग्रुप छ त म छु, यदि ग्रुपले गर्दा नै यहाँसम्म आयो त मेरो ग्रुपलाई सब क्रेडिट मेरो ग्रुप नै हो जे छ।
वाइल्ड रिपर्स क्रू होइन, कसरी जोइन हुनुभयो यहाँ?
वाइल्ड रिपर्स क्रुमा चाहिँ म पहिला सानैदेखि डान्स गरेको थिएँ मैले। म जब 9 वर्ष थिएँ तबदेखि नै डान्स स्टार्ट गरेँ। अनि त्यतिखेर म सानै थिएँ, अनि त्यतिखेर काठमाडौँमा तराई टेलिभिजन भनेर एउटा च्यानल थियो, त्यो च्यानलमा चाहिँ बच्चाहरूको एउटा कम्पिटिसन आएको थियो कि बच्चाहरूको लागि एउटा डान्स कम्पिटिसन एउटा राम्रो खालको थियो। अनि त्यसमा मैले पार्ट गरेको थिएँ अनि म टप 10सम्म जान सफल भएको थिएँ। अनि त्यतिखेर रिहर्सल टप 10हरूको रिहर्सल गर्ने ठाउँ र छमछमीहरूको आधा कन्टेस्टेन्टको रिहर्सल गर्ने ठाउँ एउटै थियो। त्यो छमछमी सिजन 2 थियो। त्यतिखेर अनि सँगै प्र्याक्टिस हुन्थ्यो। अनि त्यतिखेर किरण दाई कहिले आउनुहुन्थ्यो अनि किरण दाईसँग अर्को एउटा दाई हुनुहुन्थ्यो जसले ग्रुप बनाउँछ भनेर सोचेको भएको थियो। त्यो दाईले मलाई देख्नुभयो, त्यो 10जना मध्ये मलाई राम्रो लाग्नुभयो, ऊ दाईलाई चाहिँ आँखामा पऱ्यो म। अनि त्यो उहाँले मलाई भन्नुभयो एकचोटि यस्तो यस्तो ग्रुप हुँदैछ, यसो गरौँ हो गर्ने हो भनेर मैले सोचेँ। अनि मलाई त्यतिखेर एकदम डान्स गर्ने रहर थियो। अनि त्यतिखेर हुन्छ गरौँ न त भनेर अनि मैले गरेर गएपछि रिहर्सल मैले ग्रुपसँग रिहर्सल स्टार्ट गरेँ। त्यतिखेर किरण दाई हुनुहुन्थ्यो, किरण दाईसँगले सिकाउनुहुन्थ्यो। अनि मैले गएर गर्थेँ, प्र्याक्टिस गर्थेँ। त्यतिखेर गर्दै गयो, राम्रो लाग्दै गयो। सबैको अब बानी आनी बानी बेहोरा सबले रेस्पेक्ट गर्ने, एकअर्कालाई हेल्प गर्ने, सिकाउने यो। अनि मैले आफूले पनि नयाँ सिक्न पाइरहेको थिएँ, त्यतिखेर एकदम खुसी लाग्थ्यो मलाई। अनि त्यतिखेर अनि म बस्छु ग्रुपमा, ग्रुप राम्रो छ भनेर नि त्यो सोचमा मैले लागेको थियो। त्यतिखेर मलाई खुसी थियो, मेरो मनमा चाहिँ खुसी लागेको थियो, म एउटा राम्रो ग्रुपसँग छु, राम्रो नयाँ सिक्न पाइरहेको छु भन्ने त्यो बेला त्यो थिङ्किङमा गइरहेको थिएँ। तर गर्दा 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 पछि यहाँसम्म पुग्छु भनेर बिस्तारै सोच आउँदै आउँदै गएर यहाँसम्म अहिले आउन सफल भयो।
डान्स प्लस 2मा फर्स्ट रनर अप हुनुभएको छ, अहिले यत्रो क्रेज छ मान्छेहरूको होइन, अहिले चाहिँ के फिलिङ्स हुन्छ तपाईँलाई?
अहिले एकदमै खुसी लाग्छ। सबभन्दा खुसी चाहिँ त्यो हो कि हाम्रो एउटा जुन नेपालको नाम हामीले अहिले हाम्रो काँधमा बोकेर जुन हामी दौडिरहेको छौँ, पुगेको छैन अझ गन्तव्यमा, हामीले दौडिरहेको छौँ, त्यो नै हाम्रो सबभन्दा ठुलो खुसी छ। र अहिले यो डान्स प्लसमा पुगेपछि नेपाली जनताहरू सबले हामीलाई सपोर्ट गरिरहनु भएको छ। त्यो सपोर्ट देख्दाखेरि एकदमै खुसी लाग्छ, एकदमै खुसी लाग्छ। जब पहिला हामीलाई मान्छेहरूले त्यति चिन्नुहुन्थेन र अहिले चिन्नुहुन्छ र चिनिसकेपछि सपोर्ट गर्नुहुन्छ, अनि तिमीहरू जाऊ हामी गर्नु छ, हामी छौँ भनेर भन्नुहुन्छ। त्यो सबभन्दा धेरै खुसी लाग्छ, एकदमै खुसी लाग्छ।
अन्तिममा तपाईँ जस्तै साथीहरू जो यो डान्सिङतिर आउन चाहनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि डान्स जो गर्नुहुन्छ उहाँलाई चाहिँ के भन्छ, तपाईँहरू जहिले सधैँ आफ्नो मनको सुन्नु। म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि पढाइ नै पढ्नै पर्छ भन्ने पनि मलाई चाहिँ लाग्दैन, किनकि पढ्नुपर्छ तर पढ्नै पर्छ भन्ने छैन। किनकि तपाईँ मनमा यदि तपाईँलाई डान्सै गर्नु छ भने डान्स गर्नुहोस्, खुलेर गर्नुहोस्। मैले जसरी मैले अब डान्सलाई एकदम मैले मनमा राखेर एकदम डान्समै कन्टिन्यू गरेँ। यदि मैले त्यो पढाइमा दिएको भए मैले यहाँसम्म पुग्थेन होला। त्यही भएर त्यो तपाईँ त्यो सोच्नुहोस्, आफू जहिले आफ्नो मनको सुन्नुहोस्। यदि तपाईँलाई पढ्नु इच्छा छ भने पढ्नुहोस्, यदि नाच्नु इच्छा छ भने नाच्नुहोस्, गाउनु इच्छा छ भने गाउनुहोस्। सधैँ आफ्नो मनको इच्छा सुन्नुहोस् र त्यही सुनेर आफू अगाडि बढ्नु होला, यही भन्न चाहन्छु।
हस्, thank you.
Thank you.
Buddhaji, के छ खबर?
Hello, एकदमै सबै ठिक छ।
मन कतिको शान्त छ?
मन त अब शान्तै छ भनौँ।
नामै बुद्ध छ है।
हजुर,
अहिले कस्तो लागिरहेछ यहाँलाई?
अहिले एकदमै राम्रो लागिरहेछ। अब पोखरा पनि अब आइहाल्यो होइन, अनि धेरै मेसेज आउँथ्यो कि पोखराबाट धेरै पोखरेलीहरूको धेरै सपोर्ट छ तपाईँहरूसँग, अनि पोखरा एकदमै तपाईँहरूलाई एकदमै कहिले आउनुहुन्छ सबैले भन्नुहुन्थ्यो होइन, अनि आइहाल्यो होइन, एकदमै राम्रो सपोर्ट पाएँ यता, अनि जे होस् सबै राम्रो भयो, एकदमै खुसी लागिरहेछ।
हो।
पोखरा नि आयो।
तपाईँ कसरी जोइन हुनुभयो ग्रुपमा चाहिँ?
ग्रुपमा म हाम्रो ग्रुप 5 वर्ष पहिला स्टार्ट भएको थियो। त म के अरे म 5 वर्ष भनेपछि मैले डान्स स्टार्ट गरेको भयो 5.5 वर्ष भनेपछि म के अरे 6 महिना पहिला मैले स्टार्ट गरेँ डान्स गर्न। अनि त्यतिखेर म के अरे अब कलेज जान्थेँ, अनि अचानक अब डान्समा इन्ट्रेस्ट आयो अलिकति। त्यतिखेर टिनेजै थियो त अलिकति यस्तै नयाँ चिजहरू गर्ने अलिकति इन्ट्रेस्ट हुन्थ्यो, अनि त्यही हो। अनि डान्स स्टार्ट गरेँ, अनि अलि राम्रो लेभल भयो। अनि त्यसपछि एउटा कम्पिटिसन थियो मेगा डान्स भनेर, त्यसमा म सेकेन्ड भएको थिएँ। फर्स्ट चाहिँ सुशान्त खत्री भएको थियो, जो डान्स प्लसमा गएको थिएँ होइन। त्यसपछि अनि म ग्रुपमा जोइन भयो। ग्रुप के अरे ग्रुप चाहिँ त्यतिखेर भर्खर भर्खर बनिरहेको थियो, मतलब मान्छेहरू खोजिरहेको थियो त्यतिखेर, त्यसमै होइन म चाहिँ पुगेँ त्यहाँ।
ए ए
अनि हामी त्यो एउटा कम्पिटिसन थियो नेपालमा, के अरे एउटा यस्तै स्टेप अप भन्ने कम्पिटिसन थियो, जुन च्यानल के अरे हिमालयन च्यानल या कुन एउटा च्यानलमा थियो होइन, उसले गरिरहेको थियो। त्यसैबाट अब म त्यहाँबाट ग्रुपमा जोइन भएँ। म स्टार्टिङदेखि नै ग्रुपमा।
आज यत्रो सफलता पाइएको छ हामीले होइन, ठुलो सफलता पाइएको छ। त्यसले गर्दाखेरि हाम्रो कतिले हेर्ने दृष्टिकोण फरक भएको छ, कतिले न्यारो माइन्डेड थोरै अलिकति ए यिनीहरू भन्ने खालको तरिकाले हेर्थे होलान्, आज उनीहरूले वा हो भन्ने तरिकाले हेरिरहेछन् होइन, अब बुद्ध भन्ने पनि भइरहेछ होइन। के भन्नुभएको छ, कस्तो कस्तो लागिरहेछ अहिले चाहिँ?
अब डेफिनेटली एकदमै राम्रो लागिरहेछ होइन, सबैले सपोर्ट गरिरहनु भएको छ। अब पहिला के हुन्छ, मतलब के चलिरहेको थियो भने लाइक डान्सरहरूलाई त्यति रेस्पेक्ट छैन, मतलब नेपालमा त्यति थिएन या छैन होइन। त्यही हो, अब डान्सरहरूलाई हेर्ने अब तरिका हल्का हल्का भए पनि हामीले चेन्ज गऱ्यो होला, हामीलाई त्यो लाग्छ होइन। अब डान्समा नि के करियर हुन्छ होइन, त्यही हामीलाई अब नेपालको जुन के अरे जुन न्यारो माइन्डेड भन्नुभयो तपाईँले होइन, जुन त्यसलाई अब चेन्ज गर्ने हाम्रो त्यही हो कोसिस हो। त्यही हो, जे होस् खुसी लागिरहेछ हामीले यहाँसम्म गऱ्यो होइन, त्यही हो।
के भन्नुहुन्छ तपाईँ जस्तो साथीहरूलाई अनि डान्स मन पराउनेहरूलाई?
डान्स मन पराउनेहरूलाई ओके, डान्स म के भन्न चाहन्छु, डान्सरहरूको लाइफ एकदमै गाह्रो हुन्छ। लाइक जति अब देख्नेमा त हामी एकदमै डान्स गर्दाखेरि एकदम खुसी भएर डान्स गरेर हुन्छ, तर त्यसको डान्सर्सको पछाडिको भित्रको पेनहरू होइन, त्यो अलि देखिँदैन जुन हेरिन्छ।
हो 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 हो
त्यही भन्न चाहन्छु, एकदमै गाह्रो छ डान्सर्सको लाइफ। If तपाईँलाई डान्सिङ फिल्डमै के गर्नु छ भने लाइक तपाईँले फुल डेडिकेसन दिनुपर्छ, लाइक प्र्याक्टिस गर्नुहुन्छ, सबैले प्र्याक्टिस त सबैले गर्छ, तर प्र्याक्टिस कसरी गर्नुहोस् कि एउटा राम्रो वेमा गर्नु प्र्याक्टिस, मतलब पर्फेक्ट वेमा, के अरे perfect practice makes man perfect भन्छ, म त्यसमा त्यो अलि मान्दिनँ, तर if the perfect practice makes man perfect, मतलब इफ तपाईँले त्यो प्र्याक्टिस पर्फेक्ट वेमा गर्नुभयो भने तपाईँ डेफिनेटली पर्फेक्ट हुनुहुन्छ।
हो
सो त्यही भन्न चाहन्छु, एकदमै गाह्रो छ होइन, तपाईँ कहिले पनि आफ्नो होप नछोड्नुहोस् होइन, तपाईँलाई थाहा हुनु पऱ्यो कि तपाईँ
हो
के गर्न चाहनुहुन्छ, लाइक तपाईँले के टार्गेट सेट गर्नुभएको छ होइन, त्यसमै फुल डेडिकेट हुनु अनि गिभअप नदिनु कुनै पनि फिल्डमा, लाइक डान्सिङ होस् या which ever field, त्यही हो, don't give up and keep practicing, त्यही हो।
गर्नु पर्यो। हस्, thank you.
Thank you.
दर्शकवृन्द, यो कुराकानी यहाँले हेरिहाल्नुभयो। खास गरी नेपालका कुना कुनाबाट सङ्गठित भएर विभिन्न डान्सिङ टुर्नामेन्टहरूबाट उनीहरू जोडिए र वाइल्ड रेपर्स क्रु बन्यो र आज यो सफलता उनीहरूले दिइसकेका छन्। नेपालको शिर उच्च भइरहेको छ। कसैले मानोस् या नमानोस्, केही हदसम्म नेपाललाई चिनाउने प्रयास भइरहेको छ। उनीहरूको चाहना अब हिपहप प्रतियोगितामा वर्ल्डमा नेपालको नाम र झन्डा बोकेर प्रतिनिधित्व गर्नेछ। त्यसका लागि तपाईँले अनि मैले हामी सबैले सहयोग नगरे कसले गर्ला? कस्तो लाग्यो कार्यक्रम? हेर्नुभयो र मनोरञ्जन लिनुभयो अनि केही सिक्नुभयो। तपाईँ जस्ता युवाहरूले कस्तोसम्म दुःख खेपेर पनि यो प्रतियोगिता जितेका रहेछन् र यो सफलता प्राप्त गरेका रहेछन् भन्ने यहाँहरूले थाहा पाइहाल्नुभयो। धेरै धेरै धन्यवाद छ यहाँलाई। र आजको श्रृङ्खलाबाट म प्रस्तोता प्रल्हाद चन्द्र घिमिरे बिदा माग्छु। नमस्कार।